टिभी फुल मस्ती हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म शिल्पा पोखरेलको नमस्कार।
अनि रश्मिताजी, आज जति पनि टिभी फुल मस्ती हेर्दै हुनुहुन्छ साथीहरू, होइन,
हेलो, फर्स्ट अफ अल अघि हामीले टाइम्स एफएमलाई हेलो भन्यो, मैले चाहिँ टिभी फुल मस्तीलाई हेलो।
तपाईँ र अहिले जति पनि टिभी हेरेर बसिरहनु भएका साथीहरूलाई तपाईँको सुन्दरताको राजको बारेमा बताइदिनुहोस् न।
सुन्दरताको राज भन्दा पनि राजको चाहिँ सुन्दरता हुनसक्छ यहाँनिर, होइन?
अब
अब राज भन्ने मान्छे थियो हेर्नुहोस्, त्यो केटाले अब जहिले पनि सुन्दरता भएको केटीलाई मात्रै खोज्ने चाहने, होइन? त्यही भएर न राजको रोजाइमा म पर्छु कि भनेर हल्का
र तपाईँको अनुहारमा जुन देखिन्छ होइन, नाक चाहिँ चिप्लो चिप्लो छ, अनुहार चाहिँ खस्रो खस्रो छ, ओठ चाहिँ रातो रातो पाक्या जस्तो छ, के?
के देखिन्छ? ए भनेपछि ओठ कालो कालो हुनुपर्थ्यो होला, आँखा रातो रातो हुनुपर्थ्यो होला, दाँत चाहिँ कस्तो ग्रिन ग्रिन कलरको हुनुपर्थ्यो होला। तपाईँको त येल्लो कलरको साइड हुन्थ्यो।
त्यही त, त्यही त। किन भन्दा अहिले सुनको भाउ महँगो छ होइन, येल्लो कलरको दाँत पाउनु भनेको भाग्यमानले मात्रै पाउँछन्, अभागीहरूले पाउँदैनन्।
सुनकै टाइपको दाँत भयो भने त ठिकै हो, होइन? नत्र भने चाहिँ फेरि आफूलाई फेरि
अब सुनकै टाइपको होइन, सुनकै हो के।
गोल्ड भन्दा पनि डायमन्ड मनपर्ने मान्छे, त्यही भएर व्हाइट नै ठिक छ क्या।
त्यही त नि, त्यही त है। ओहो। र अनि रश्मिताजी अहिले
अहिले गीत प्ले भइरहेको छ र उहाँले चाहिँ टिभी फुल मस्तीमा साँच्चैकै हामीले खिचिरहेका छौँ कि छैनौँ, क्यामेराको हालत के छ भनेर बुझ्न जानुभएको थियो, बुझेर आउनुभयो। के ठिक रहेछ?
र एकदम ठिक छ।
एकदम ठिक छ नि।
र रश्मिताजी, हाम्रो पहिलो कार्यक्रम पनि हाम्रो निकै हिट रहेको थियो, तपाईँलाई निकै दर्शकहरूले मन पराउनु भएको थियो।
मेरोमा पनि आएको छ नि गीत। ए रहेछ। Super hit, super hit.
अब नायिकाको रूपमा डेब्यू गर्दै हुनुहुन्छ चलचित्रहरूमा होइन, जुन मिडियाहरूमा
ए हो, Oh my God, seriously? Thank you so much.
मिडियाहरूमा पनि छाइरहेको छ। अब निकै चाँडै नै चलचित्रमा नायिकाको रूपमा आउँदै हुनुहुन्छ होइन, यस बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो साथीहरूलाई।
म एकदमै निकै चाँडै नै आउँदैछु चलचित्रमा चाहिँ, होइन? अब करिब 4-5 इयर्समा म आइ नै सक्छु, किनभने एकदमै निकै चाँडै समय हो यो चाहिँ, है।
किन हजुरआमाको रोलमा आउने विचार छ?
हजुरआमा भन्दा जिजु आमाको रोलमा चाहिँ मलाई एकदमै सुहाउँछ भन्नुहुन्छ सबैजनाले, होइन?
हजुर
अनि त्योभन्दा अगाडि पनि अलि ढिलै आयो भने एक वर्षभित्र आउन पनि सक्छु, होइन?
हजुर
त्यो चाहिँ अब अलिकति हरर मुभीमा विदाउट मेकअप पनि
हजुर। तपाईँले पनि देखिरहनु भएको छ कति सुन्दर हुनुहुन्छ रश्मिताजी, आउँदै हुनुहुन्छ, एकदम सुहाउँछ, सुहाउँछ, एकदम सुहाउँछ।
काम गर्नको लागि हिरोइन चाहिन्छ अरे, होइन? त्यही भएर हरर मुभीमा विदाउट मेकअप मलाई सुहाउँछ कि सुहाउँदैन? सुहाउँछ? Thank you.
तपाईँ जस्तो पर्फेक्ट कोही पनि हुँदैन है।
सुन्न खोजेको।
त्यसैले हाम्रो तर्फबाट शुभकामना, अल the best.
र उहाँ चाहिँ ढ्याङ्ग्रो फटाउने काम एकदमै सुइटेबल हुन्छ उहाँलाई।
अहिले जति हेर्दै हुनुहुन्छ उहाँ पनि तर्सिरहनु भएको छ यो भूतलाई कहाँबाट ल्यायो भनेर। तर उहाँ भूत होइन, वास्तवमा तपाईँले सुनिरहनु भएको फन्नी आरजे रश्मिता हुनुहुन्छ, उहाँ भूत होइन है, नतर्सिनुहोस्।
म फन्नी आरजे रश्मिता, तपाईँलाई कतिको फन्नी लागिरहेछ आफै भन्नुहोस्। र उहाँ फेरि पनि हेर्न जानु, हामीले बोलेको बोली नसुन्नेला कि भन्ने पिर छ उहाँलाई। बन्द कोठाभित्र छौँ हामी टाइम्स एफएमको स्टुडियोभित्र छौँ। तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुभएको छ भने देख्नु भएको छ, देख्नु भएको छैन भने यहाँ टाइम्स एफएम छ, मैले भन्दिनँ त। सो रिलिज अफ the डेमै छौँ हामी, होइन त? अनि मेरोमा नआएको
तपाईँले त्यो नजोडे पनि सुन्ने मान्छे हुनुहुन्छ तपाईँ है।
किन आएन भनेको होइन, जोड्या रहेछु। म मनबाट सुन्छु,
अघिल्लो हप्ता पनि त्यो जोड्दै नजोडे मैले त सुनिरहेको थिएँ भन्दै हुनुहुन्थ्यो।
म मनबाट सुन्छु।
त्यही त नि, त्यही भएर तपाईँ मनबाट सुन्ने मान्छेलाई नजोडिदिएको मैले।
Just a second.
रश्मिता यो टेबल तल के गर्दै हुनुहुन्छ तपाईँ? साथीहरू कौतूहलतामा हुनुहुन्छ, जनता जान्न चाहनुहुन्छ त्यो टेबल तल के गर्न जानुभयो तपाईँ?
र यसको ज्याक मैले जोडेँ होइन, तैपनि आएको छैन। आयो, I did it. सुनिरहेछ, तर एउटा कानमा मात्रै सुन्नेछ क्या।
किन भन्दाखेरि तपाईँको एउटा कामले मात्रै काम गर्छ, अर्को
मैले आज इयरफोन घरमै छोडेर आएको थिएँ क्या, लागिरहेछ मैले एउटा कान घरमै छोडेर आएँ भनेर।
त्यही त, त्यही कारणले तपाईँको एउटा कानले मात्रै सुन्ने भएको कारणले
र मलाई नयाँ नम्बरबाट फोन आएको थियो अघि भर्खर होइन।
उहाँले फोन पनि देखाउँदै हुनुहुन्छ, नयाँ नम्बरबाट फोन आएको थियो भन्ने न्यु पारेर
ल तपाईँहरू चिन्नु यो फोन कुन फोन हो,
उहाँले अब फोन पनि सो गर्दै हुनुहुन्छ।
कुन फोन हो, कुन फोन हो ल भन्नुहोस्।
भयो भयो, ओहो ल हेर्नु, हुँदा हुँदा कभर पनि देखाउनु भएको, यहाँको नङ र यहाँको नङ सेम छ होइन।
तपाईँलाई थाहा छ? यो चाहिँ मेरो आफ्नै नेलको हो होइन। कस्तो दामी नेल आर्ट छ हेर्नु त, कस्तो खतरा नेल आर्ट हेर्नु त, नेल आर्ट कस्तो खतरा।
उहाँको अनुहार मात्रै होइन, हात पनि त्यस्तै मुभीमा खेल्नेको जस्तै छ, नङ पनि है। तपाईँले पनि देख्नुभयो भर्खरै उहाँले सो गरिसक्नु भएको छ।
र म अहिले भर्खरै चाहिँ ट्विटरमा चाहिँ यो सेभले सुन्न सक्नुहुन्छ भनेर यसो इन्फर्मेसन दिउँ भनेर।
ओहो, तपाईँ पनि यदि ट्विटरमा हुनुहुन्छ भने रश्मिताजीलाई भेट्न सक्नुहुन्छ, Wow, follow गर्न सक्नुहुन्छ।
You can follow me, you can follow me. कुनै पनि केटीले कसैलाई you can follow me भनेर भन्दैन, जुन भन्ने ठाउँ चाहिँ ट्विटर हो।
भन्दैन तर रश्मिताजीले भन्नुहुन्छ। तपाईँ ट्विटरमा मात्रै होइन, बाटोमा पनि फलो गर्न सक्नुहुन्छ।
या यदि तपाईँलाई कुटाइ खान मन छ भने। You say we play at 12 to 2 p.m. only on Times FM 9.6.
जसले सुन्छ मस्त रहन्छ र मस्त मस्त छौँ हामी यति बेला।
मस्त रहन्छ।
निकै हृदयस्पर्शी गीत सुन्यौँ, यात्रा नामक गीत रहेको थियो, गीता पाण्डेज्यूको यसमा स्वर रहेको थियो भने यसमा म्युजिक कसले दिनुभएको थियो रश्मिताजी?
जुगल डङ्गोलले, त्यसै गरी यसमा लिरिक्स भनिरहेको छ रामनाथ घिमिरेको।
अब पालो तपाईँको 44 62 465मा फोन गर्नुहोस् र आफूलाई मनपर्ने कुनै पनि गीत रोज्न सक्नुहुन्छ, कुनै छेकबार छैन। र तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको मुड अनुसारको गीत सङ्गीत सुन्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 44 62 465 हाम्रो phone number.
65।
English, Nepali, Hindi, लौदोरी।
Hindi, Korean, Italic, Chinese, Japanese जुनसुकै ल्याङ्ग्वेजको जुनसुकै भाषाको तपाईँ गीत सङ्गीत सुन्न चाहनुहुन्छ भने you can call us at 4462465.
Hello,
Hello, first caller. Hello,
हजुर नमस्ते।
हजुर नमस्कार। भाग्यमानी हुनुहोला भनेर दसैँमा आशीर्वाद पाइहाल्नुभयो होला।
पक्कै।
त्यही त नि, अब मम्मीको आशीर्वाद पाइहाल्नुभयो, धेरै अब यहाँ भाग्यमानी हुनुभयो। कहाँबाट को बोल्नुभयो भाग्यमानी मान्छे?
म कृष्ण दुलाल हजुर, रौतहट।
कृष्ण के भन्नुभयो?
रौतहट दुलाल, रौतहटबाटै कल गर्दै हुनुहुन्छ कि अहिले काठमाडौँतिर हुनुहुन्छ?
हजुर हजुर। होइन, म एकदम रौतहटबाटै हो।
वाउ, सो तपाईँले हामीलाई 90.6 मार्फतै सुन्दै हुनुहुन्छ कि अनलाइन मार्फत सुन्दै हुनुहुन्छ त?
अघिल्लोसम्म चाहिँ मैले चाहिँ मोबाइलबाट सुनिरहेको थिएँ, इयरफोनको सहायताले होइन।
उहाँले मोबाइलबाट सुन्ने हुनुहुन्थ्यो,
हजुर हजुर, ए हजुर हजुर,
हजुर हजुर।
अहिले के मोबाइलमा?
अहिले चाहिँ कम्प्युटरबाट सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
ए ल, धेरै खुसी लाग्यो कृष्णजी,
हजुर हजुर, जुन मोबाइलबाट सुन्दै हुनुहुन्थ्यो त्यो मोबाइलबाट कल डायल गर्नुभयो नि त।
धेरै खुसी लाग्यो कृष्णजीसँग रौतहटबाट कुराकानी गर्न पाउँदा।
अनि कृष्णजी तपाईँलाई थाहा छैन होला, मेरो रश्मिता पछिको नाम राधा पनि हो।
भन्नुहोस् न। त्यो त पक्कै हो, म कृष्ण हो, राधा त।
त्यही हुनै पर्यो नि होइन। ए रश्मिता अलिकति जो आयो नि जोडी जमाउनै खोज्छिन् कृष्णजी है,
हजुर हजुर।
किनभने जोडी नजमी संसारमा प्रगति गर्न सकेला जस्तो छैन।
अलिकति विचार चाहिँ गर्नु होला है।
विचार गरिसकेको छ हजुर।
अघि नै भर्खर भाग्यमानी भइस् रे।
विचार गरिसक्नुभयो उहाँले, भाग्यमानी भइसक्नुभयो होइन त कृष्णजी?
हजुर हजुर।
कृष्ण दुलाल रौतहट भनेपछि रौतहट घुमेको छैन म, अब घुम्न पाइने भयो मजाले।
पक्कै आउनु न, ए welcome.
एहे ल, तपाईँ नतर्सिनुहोस्, हाम्रो तर्फबाट शुभकामना। अहिले कुन गीत सुन्न चाहनुहुन्छ?
हजुर, यो आनन्द कार्कीको
हजुर,
यो त यस्तो छ, मन हेरिरहँ
रहौँ एक नास तिमीलाई। आहा, एकदम राम्रो गीत रोज्नु भयो।
मन हेरिरहँ एक
जीवनभर हेर्नै नपरोस्।
जीवनभर माया परोस् त्यसरीले तिमीलाई।
ल धेरै राम्रो गीत गाउनु हुँदो रहेछ कृष्णजीले।
मेरो लागि है, thank you so much.
Wow
हेरिरहँ। हजुर, यस्तै छ।
ल निकै रमाइलो र राम्रो गीत गाउनुभयो।
Okay,
यो गीत रश्मिताको लागि होइन, मलाई थाहा छ है, किन भन्दा उहाँलाई हेरिरहँ जस्तो छ कि छैन त्यो त तपाईँले पछि नै थाहा
छैन, यस्तो तपाईँको हेरेर मलाई छ नि।
you can see me.
हुन्छ। कृष्णजी, अहिले हामी तपाईँकै रोजाइमा रहेको यो गीत सुन्छौँ है। यति
हजुर।
Bye bye.
बेला हामी ब्रेकमा छौँ। ब्रेकमा हुँदाखेरि यति बेला मसँग हुनुहुन्छ नेपाली चलचित्रमा निकै व्यस्त रहनु भएको नायिका रश्मिता पाठक, जसलाई तपाईँले टाइम्स एफएम 9.6 मा फन्नी आरजेको रूपमा पनि चिन्दै आइरहनु भएको छ।
र उहाँ सोच्दै हुनुहुन्छ होला नेपाली चलचित्र चाहिँ कुन छ त रश्मिताजीको भनेर। नो प्रब्लम हामी
त्यो अहिलेसम्म सस्पेन्डमै छ, अहिलेसम्म बाहिर लिक गर्नुभएको छैन रश्मिताजीले। र तपाईँले अहिले पहिलोचोटि थाहा पाउँदै हुनुहुन्छ टिभी फुल मस्ती जसले हेर्नुभयो उहाँले मात्रै थाहा पाउनुभयो, अरू नहेर्नेलाई त थाहा पाउनु नै भएन।
किनभने
रश्मिताजी अहिले बहुत चर्चित बन्दै जानुभएको छ र उहाँको निकै रिलिजको लागि तयारीमा रहेका थुप्रै चलचित्रहरू पनि छन्, जसको बारेमा तपाईँले रिलिज भएपछि नै थाहा पाउनुहुन्छ, किन भन्दा रिलिज हुनुभन्दा अगाडि उहाँले लिक गर्न चाहनुहुन्छ।
किनभने मैले किन नभनेको सस्पेन्स राख्या भन्दा चाहिँ म आफैलाई थाहा छैन मेरो कुन चलचित्र छ भनेर।
र अहिले तपाईँले देख्न सक्नुहुन्छ स्क्रिप्ट हाम्रो अगाडि रहेको छ। यो सिङ्गला एउटा मुभीको स्क्रिप्ट हो। यति
र यो चाहिँ सर्ट मुभीको स्क्रिप्ट हो होइन, you can see भोलि पर्सि।
अब यसमा रश्मिताजी खेल्दै हुनुहुन्छ, कस्तो भूमिकामा आउँदै हुनुहुन्छ त रश्मिताजी, अलिकति बताइदिनुहोस् न।
र कस्तो भूमिकामा भन्दा चाहिँ होइन, मलाई देख्नुभयो नि होइन, मलाई देख्नुभयो नि होइन, म यस्तै भूमिकामा आउँदैछु।
यहीँ बस्दा नि हुन्छ कि अगाडि आउनु पर्छ? देख्नु भयो, जानु पर्दैन, देखिएछ क्यामेराले देखेछ।
अलि टाढाबाट देखेँ होइन, टाढाबाट अगाडि भयो भने मलाई अलिक राम्रो देखिन्छ कि भनेर हेरेको होइन।
अगाडि गएर ठुलो राम्रो देखिने होइन, राम्रो देखिने होइन, किन भन्दा राम्रो हुनलाई यो पनि राम्रै हुनुपर्छ। छोडौँ यो कुरो, यहीँ छोडौँ यो कुरो, जति हुन्छ। निकै सुन्दर सुन्दर नायिका आज हाम्रो साथमा हुनुहुन्छ, सुन्दरी नायिका।
I can understand. सुन्दरी।
यहाँलाई सुन्दरी हुने प्रेरणा चाहिँ कहाँबाट जाग्यो? ए तलै बस्दा नि हुन्छ कि माथि बस्नु पर्दैन?
र मलाई एकदमै खुसी लागिरहेको छ, किनभने मलाई फेरि सबैतिर अरूभन्दा आफू अलिक उच्च स्थानमा पुग्न खुसी लाग्ने होइन, त्यो हुन्छ नि खोज्ने, त्यही भएर उहाँभन्दा अलिकति उच्च स्थानमा बस्यो भने राम्रै हो।
तलै बस्नु न। र उहाँ तपाईँले जानकारीको लागि अलिकति बताइदिइहाल्यौँ, उहाँ कलेजमा पनि म उच्च स्तरमा बस्ने भनेर चाहिँ उहाँ डेस्क माथि बस्ने गर्नुहुन्थ्यो, जुन उहाँको साथीहरूले हामीलाई बताउनु भएको थियो।
कुर्सीमै छु म।
रश्मिताजीको बारेमा अलिकति बताइदिनुहोस् न भन्दाखेरि हामीलाई बताउनु भएको थियो। रश्मिताजी धेरै हँसाउने गर्नुहुन्छ तपाईँले टाइम्स एफएममा, नाम पनि फन्नी आरजे होइन, अलिकति हतारमा हँसाइदिनुहोस् न। टिभी फुल मस्ती हेरेर बस्नुभएको सबै हँसाइदिनुहोस् न।
र हाँसिसक्नु भयो, टिभी फुल मस्ती जसले पनि हेर्नुहुन्छ उहाँ हाँसिसक्नु भयो मेरो चर्तेको देखेर होइन। र हाम्रो अगाडि हुनुहुन्छ सागरजी, यानि कि उहाँलाई चाहिँ म सागर भन्दा पनि विशेष गरी पिकेजी भनेर रुचाउँछु होइन। पिकेजीको कान एकदमै ठुलो ठुलो छ, हाम्रो पिकेजी हुनुहुन्छ, मरेस भन्दै हुनुहुन्छ, नो प्रब्लम सागर पिकेजी, हामी मर्दैनौँ होइन। र यो घटाइदिनु भयो, मैले ब्रेक सुनिरहेको थिएँ, ब्रेक घटाइदिनु भयो, यानि कि के गरिदिनु भयो, साउन्ड घटाइदिनु भयो, यतापट्टि मात्रै हालिदिनु भएको छ। के सुन्नुभयो तपाईँले चाहिँ? हेलो, केही सुन्नुभएको रहेछ यतिकै। र उहाँको बानी चाहिँ कस्तो भन्दाखेरि सुन्दै नसुनिकन नि सुने जस्तो हुने। र अहिले हाम्रो यहाँ ठ्याक्कै के बज्यो भन्दाखेरि simply tune 9.6, we are Times FM. So बोल्नको लागि हाइट मिलाउनै पर्यो। हजुर अलिक उता जानुहोस् त, त्यहाँ माइक यहाँ छ, म यहाँनिर, तपाईँ यता बस्दिनु, म यता बसिदिन्छु, अलिक उता जानुहोस्।
तुरुन्तका तुरुन्तै तपाईँको मुड अनुसारको कुनै पनि गीत सङ्गीत सुन्न चाहनुहुन्छ भने एउटा नम्बर ख्याल गर्नुहोस् है। कुन नम्बर थाहा छ? 44 62 465।
र मलाई लाग्छ एउटा मात्र नम्बर ख्याल गरेर हुँदैन, सातवटा नम्बर चाहिँ यहाँले ख्याल गर्नुपर्ने हुन्छ, किनभने 44 62 465मा कतिवटा नम्बर पर्छन् तपाईँलाई थाहा छँदैछ। यदि 01 पनि राख्न चाहनुहुन्छ भने 9वटै नम्बर हुन सक्छन् है। सो त्यो कुराहरू एकदमै ध्यान राख्नुहोला।
उहाँ धेरै इन्टेलिजेन्ट भन्छ कि होइन?
म इन्टेलिजेन्ट, इन्टेलिजेन्ट, म इन्टेलिजेन्ट,
कोही आइसक्नु भएको छ साथी? हेलो
हाम्रो इन्टेलिजेन्ट साथी चाहिँ अब आउँदै हुनुहुन्छ।
हेलो,
हेलो, नमस्कार भनेर भनौँ कि नभनौँ?
हेलो, नमस्कार।
आज के हो रश्मिता जी आएदेखि आज सबै साथीहरू पुरुष साथीहरूले मात्रै फोन, कृष्ण राधेको कृष्ण मात्रै फोन गर्नुभएको छ है।
कृष्णजी आउँदै हुनुहुन्छ। हाई रे कृष्णजी, हजुरको अर्को नाम चाहिँ के होला? एउटा नाम त कृष्ण भइहाल्यो, अर्को नाम चाहिँ के हो भनिदिनु न।
मेरो नाम अमर सिंह भण्डारी हो।
अमर सिंह भण्डारी फ्रम
फ्रम यहाँ सात
कहाँबाट?
सात बाटो।
सात दोबाटो। सातवटा दोबाटो त मैले देखिनँ त, त्यहाँ 4-5वटा मात्रै देखेँ मैले त।
खोइ सात बाटो भन्छन्, खोइ के हो मैले पनि देखाएको छैन।
कस्तो होला क्या है, खालि भनिदिने मात्रै क्या।
हजुर हजुर।
तपाईँलाई रिस उठ्छ होला है कहिलेकाहीँ त?
धेरै रिस उठ्छ।
अनि त्यो रिस उठ्यावाला के गर्नुहुन्छ अमरजी?
टाइम्स 9.6 सुन्नुहुन्छ।
हाँसिरहने।
त्यो रिस उठेको बेलामा टाइम्स एफएम सुनेर मजाले मस्त रहने होइन त?
हजुर हजुर।
त्यही त नि है, तपाईँलाई तर्साउनको लागि फन्नी आरजे रश्मिता, ए साँच्ची हँसाउनको लागि टङ स्लिप भयो, हँसाउनको लागि फन्नी आरजे रश्मिता आउनुहुन्छ।
हजुर।
You can के अरे, you can laugh.
अनि आज कुन गीत सुन्न चाहनुहुन्छ Amarji?
म भन्छु है त।
भन्नुहोस् भन्नुहोस्।
हलस् भन्नुहोस्।
खुश रहे तू सदा, ये दुआ है मेरी, खुश रहे तू सदा, ये दुआ है मेरी, बेवफा ही सही दिलरुबा है मेरी, खुश रहे खुश रहे।
वाह, तपाईँले खुस रहे भन्नुभयो होइन अमरजी, तर यहाँ रश्मिताजी चाहिँ निकै दुखी हुनुभयो तपाईँको यो गीतमा यस्तो एक्ट, राम्रो एक्ट गर्दै हुनुहुन्थ्यो है।
हजुर।
अब हाम्रो रेडियो भएर देखाउन मिलेन, यदि TV Times FM Times TV भएको भए भए हामीले देखाइदिन्थ्यौँ।
हजुर।
र टिभीबाट तपाईँले देख्न सक्नु चाहिँ हुन्छ होइन?
अहिले हामी अहिले म बोलौँ, अहिले हामी तपाईँकै रोजाइमा रहेको यो गीत सुन्छौँ है अमरजी।
ओके ओके,
हजुर।
हस् त अमरजी, सधैँ अमर रहनु होला।
हस् नमस्कार।
हस्।
हाम्रो पिकेजी हुनुहुन्छ उता, जतिखेर मलाई जिस्काउनुहुन्छ। यो अघिदेखि उहाँले के भन्नुहुन्छ भने यो माइक हो होइन, यसको बिचमा हामी दुईजना बस्नुपर्छ भनेर। म यहाँ छु, मैले यहाँदेखि मेरो भोइस पुऱ्याउनु परिरहेछ है। कति दुःख छ क्या मलाई। यहाँ हेर्नु पिकेजी,
म खासमा म पिके होइन है, यहाँ हेर्नुहोस् पिकेजी भनेर मलाई देखाउनु पर्दैन, मलाई के देखाइला अमिर खान हो र म पिके भनेर देखाउनलाई।
यहाँ हेर्नुहोस् पिकेजी, उहाँलाई हेर्नुहोस् भनेर, हेर्नुहोस् पिकेजी। सपनामा पनि नसोच्नु होला।
र हामी आज कुराकानी गरिरहेका छौँ
मलाई देखिन देखिन जस्तो लागिरहेछ क्या।
वरिष्ठ नायिका।
खै म यतापट्टि बस्छु भन्नुहुन्छ।
ल हेर्नुहोस् उहाँ यहाँभन्दा बढी के क्यामेराभित्रै छिर्ने विचार छ र? ल हुँदा हुँदा ल हेर्नु यतिसम्म हेर्नु प्रोग्राम चलिरहेछ, बेन्चीमाथि टेबलमाथि चढेर।
होइन, म खासमा बस्ने कुर्सीमा हो होइन, र म अहिले कुर्सीमै छु।
उहाँ यो थ्री इडियटको भाइरस छ नि, भाइरस भन्दा पनि धेरै अगाडिको मान्छे।
हजुर। खासमा चाहिँ भाइरस भन्दा पनि एन्टिभाइरस हुने मान्छे हो म चाहिँ होइन।
त्यही त नि।
र स्क्रिप्ट छ मेरो अगाडि, हेर्नुहोस्, स्क्रिप्ट पढ्नुपर्ने छ मैले चाहिँ होइन।
र तपाईँले थाहा पाइसक्नु भएको छ रश्मिता पाठक उफ राधा पाठकजी आज हामीसँग हुनुहुन्छ।
राधा चाहिँ पाठक नभनिदिनु न, अलिकति राधालाई चाहिँ राधा मात्रै भनिदिनु होला है कृपया।
राधालाई के आधा पारिदिने?
राधालाई आधा पारेर कृष्ण, राधे कृष्णै हुन्छ।
राधालाई आधा पार्ने कुरा नगरौँ, राधालाई आधा पार्ने कुरा नगर्नुहोस्, राधा पाठक नै हो तपाईँ।
ओके, अब I have to के भन्ने रिड है स्क्रिप्ट।
होइन यो तपाईँले अहिले खुलासा गर्न पाउनुहुन्न, किन भन्दा
म कसैलाई भन्दिनँ, म यो पढेर सुनाउँदिनँ,
तपाईँको चलचित्र फेरि फ्लप हुन्छ, तपाईँ आफै फ्लप हुनुहुन्छ।
म आफै मात्रै पढ्छु।
हुन त उहाँलाई फलो गर्ने व्यक्ति ट्विटरमा बाटोमा धेरै हुनुहुन्छ, तैपनि फ्लप भन्ने कुरो त हुँदै हुँदैन। तपाईँले पनि फलो गर्नुभएको होला, फलो फलो follow गर्नुभएको होला।
True friend, true friend, true friend, follow गर्नको लागि ट्रु फ्रेन्ड.
अनि यो भिडियो हेरी सुन्नुहोस्, र यो जति पनि अहिले भिडियो हाम्रो टिभी फुल मस्तीबाट हेरिरहनु भएको छ, तपाईँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। टिभी फुल मस्ती टाइप गर्नुहोस्, सर्च गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र तपाईँले जति धेरै सब्सक्राइब गर्नुभयो त्यति रमाइलो रमाइलो प्रस्तुति, डराउने प्रस्तुति रश्मिताजीको तपाईँले हेर्न सक्नुहुन्छ टिभी फुल मस्तीबाट। र उहाँको चाँडै नै एउटा मुभी पनि आउँदैछ, हामी यहीँबाट एनाउन्स गर्दैछौँ, पत्रकार सम्मेलनबाट हामीले एनाउन्समेन्ट गर्दैछौँ।
Go on, go on.
र उहाँको भर्खरै एउटा नाटक पनि हेरिसक्नुभयो, उहाँ कतिसम्म एक्टिङ गर्नुहुन्छ, एउटा गीतमा कस्तो राम्रो तालले उहाँले प्ले पनि गरिसक्नु भएको छ, निकै बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ।
अझ नेपाली भएर नेपाली गीतमा झन् मेरो कति राम्रो झल्किन्छ होला एक्टिङ भन्नु त।
त्यही त हो, किन भन्दा उहाँको अनुहार नै नेपाली जस्तो छैन। उहाँको अनुहार कहाँबाट झऱ्यो अरे? अफ्रिका, अफ्रिका, अफ्रिका।
महानेपाली जस्तो छ।
ए अहिले नहेर्नु है,
होइन,
ए नहेर्नु न।
झरेको होला।
ए उहाँ रियल नेपाली त होइन रे, उहाँले भर्खरै खुसु खुसु गर्दै हुनुहुन्थ्यो। उहाँ
म फ्रुटी नेपाली नि होइन, म रियल नेपाली होइन, म मात्र शुद्ध नेपाली हो।
शुद्ध,
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
उहाँ धेरै इन्टेलिजेन्ट मान्छे है। नतान्नु न हो, यहाँ सुन्न पनि नदिने।
ए तेलमा औषधि गुण भए पो।
कति रिस गरे हो, कति रिस गरे हो।
मैले पढ्दै थिएँ, आधी पेज पढेँ, उहाँले डिस्टर्ब गर्नु। उहाँको काम भनेको अरू अरूलाई पढेको केही काम गरिरहेछन्, इम्पोर्टेन्ट छ भने डिस्टर्ब गर्नु हो क्या।
र अब रश्मिताजीको बारेमा म अलिकति भन्न चाहन्छु।
अब टिभी फुल मस्त हेर्दै हुनुहुन्छ होइन, अब कसरी सुनाउ त म?
र अब आउने फिल्ममा हाम्रो सागरजीले पनि मुख्य भूमिकामा अभिनय गर्नुहुन्छ।
सागरजीले मेरो लागि एकदम मुख्य भूमिका ल्याउँदै हुनुहुन्छ।
कस्तो भूमिकामा र सागरजी कस्तो हुनुहुन्छ,
ओ my God, सागर पिकेजी हुनुहुन्छ र त म छु भने जस्तो अवस्था आउँछ त्यहाँ।
सागरजी कस्तो हुनुहुन्छ थाहा पाउनुको लागि तपाईँले त्यो मुभी कुर्नै पर्ने हुन्छ।
योभन्दा अगाडिको भिडियोमा, युसिबी प्लेकै भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ, सागरजीले यो यो अन्त अगाडि
सागरजीको धेरै अन्धाधुन्दा डान्स तपाईँले योभन्दा अगाडिको युसिबी प्ले फर्स्ट पार्टमा हेर्न सक्नुहुन्छ।
आज सेकेन्ड पार्ट हो।
हामी सेकेन्ड पार्टमा सागरजीलाई लिक गर्दैनौँ।
आज अक्टोबर कति हो उहाँलाई थाहा छैन, तर मलाई थाहा छ कार्तिकको 9 गते हो।
खै कति हो के अक्टोबरको भन्नु पर्यो नि, कार्तिकको।
कार्तिक 9 गते हो। October I think 22, 23rd। Okay,
आज 7 गते भनेर सौगातजीले यसो यसो गर्नु बाहिरबाट।
24 रहेछ, 24 रहेछ। हिजो 7 गते, हिजो 7 गते।
ए 8 गते, 14 गते।
ए र मान्छेहरू उहाँले 24 भन्नुभएको, 20 अनि 4, यो त 5वटा देख्छु म, यति भएपछि 25 भएन, यस्तो गर्नुपर्ने।
ए उहाँले ठ्याक्कै ब्रेक डान्स गरे यस्तो गर्नुभयो अरे, यस्तो यस्तो गर्नुभयो, हामीले के बुझेन।
यो यो सौगातजी हुनुहुन्छ यहाँ, यो यो सौगातजी भन्दा यतापट्टिको साथीको नामै आएन हौ, मलाई भनिदिउँ न के हो? चलचित्र?
चलचित्रजी पनि हुनुहुन्छ हामीसँग, चलचित्रजी, सौगातजी, सागरजी हुनुहुन्छ।
यस,
र
त्रिनेत्र हो,
त्रिनेत्र होइन, चलचित्र रे।
एउटा मुभीको नाम हो त्रिनेत्र पनि, तपाईँलाई थाहा छैन होला, म नेपाली मुभी धेरै हेर्छु, त्यही भएर मलाई थाहा छ।
ए त्यही त नि, उहाँ नेपाली मुभी धेरै हेर्नुहुन्छ।
मलाई यही उपलक्ष्यमा एउटा सायरी भनौँ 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 लाग्यो क्या।
हुन्छ भनिदिनुहोस्, जनता जान्न चाहनुहुन्छ तपाईँको सायरी कस्तो छ।
अब पहिला सुतौँ, सपनाको कुरा हो, सुत्नुहोस् न।
ल हेर्नुहोस् उहाँ कति अल्छी हुनुहुन्छ।
सपनाको कुरा गर्दैछु म, सपनाको कुरा गर्दैछु म, त्यही भएर पहिला सुतौँ, निद्रामा आउँछ यो सपना, त्यही भएर फिलमा जानु क्या, फिलमा, फिल।
यस्तो अल्छीले कहीँ तपाईँलाई हँसाउन सक्छ होला? तपाईँ हाँस्नु भएको छ त? र यति बेला ल भनिदिनुहोस्, अब फिल आइसक्यो अरे उहाँको।
र अहिले मलाई फिल आइसकेको छ। र म विशेषमा वा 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 भन्न नसुताउनु होला।
मन पऱ्यो मात्रै वा भन्नु होला।
सपनीमै भए पनि तिमीलाई मन पराएकै हो,
को हो त्यो? सागरजी जुङ्गा तान्दै भन्नुहुन्छ।
सपनीमै भए पनि तिमीलाई मन पराएकै हो, सामिप्यमा तिमी आउँदा झस्किएर डराएकै हो।
यो आफ्नै आफ्नो अनुहार कहिलेकाहीँ ऐनामा हेर्दा फुरेको साहित्य रे यो।
बुझ्नुभयो? सपनीमै भए पनि तिमीलाई मन पराएकै हो, सामिप्यमा तिमी आउँदा झस्किएर डराएकै हो।
डराएकै हो
किनभने मान्छे यस्तो छ, सपनीमा मात्र आउने, सपनीमै मात्र आउने मेरो आफ्नो मान्छे तिमी,
उहाँले। छि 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 क्या
सपनीमा मात्र आउने मेरो आफ्नो मान्छे तिमी, विपनीमा बिउजी हेर्दा बिना शब्द कराएकै हो, सपनीमै भए पनि तिमीलाई मन पराएकै हो।
छि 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 छि। वाह, धन्यवाद यो कपी पेस्टको लागि। कपी पेस्टको लागि निकै राम्रो तालले कपी गरेर पेस्ट गरिदिनु भएको छ।
ओ प्लिज प्लिज, म कहिले पनि कपी पेस्ट तरिकाले चाहिँ यसो भन्दिनँ है। र अहिले भर्खर मैले जे भने त्यो मेरै लाइफको घटना हो। सपनीमा मात्र आउँछ मेरो सपनाको राजकुमार।
त्यही त नि, मैले भनिसकेको छु उहाँकै वास्तविक।
ए मेरो सपनाको राजकुमार, तपाईँ हेर्दै हुनुहुन्छ भने ए मेरो हजुर कति तडपाउनुहुन्छ मलाई यार। सपनामा मात्रै नआइदिनु, तपाईँ रियल लाइफमा आउनुहोस्।
ल उहाँले भन्नुभयो है, सपनाको राजकुमार भनेर भन्नुभयो।
बादल पारीको सपनाको राजकुमार।
अब सपना कतिखेर आउँछ? राति आउँछ भनेपछि तपाईँले यसरी बुझ्न सक्नुहुन्छ रश्मिताजी भनेको तर्साउने व्यक्ति, त्यसैले उहाँले रातिको मात्रै कुरो गर्नुहुन्छ। सपनाको राजकुमार, विपनाको भन्न सकिन्थेन, तर के उहाँले सपना के भन्नुभयो?
विपनामा त म सपनै देख्दिनँ, सपनामा सपना देख्छु त म।
त्यस कारणले यहाँ आज खुलासा भइसक्यो, रश्मिताजी, तपाईँले राति तर्साउनुहुन्छ रे, भनिदिनुहोस् जनतालाई कति तर्साउनुहुन्छ
अब यही उपलक्ष्यमा मलाई अर्को पनि सायरी भन्न मन लाग्यो क्या।
भनिदिनुहोस् न।
त्योभन्दा अगाडि तपाईँ एउटा दुईटा कुरा भन्दै गर्नुहोस्।
कहाँ कहाँबाट कपी पेस्ट गर्ने भनिदिनुहोस्।
म खासमा मेरो सायरीहरू मेरो मोबाइलको नोटमा राख्ने गर्छु म, होइन।
अहो, फेसबुकबाट कपी गरिदिएको भन्नु कसले के भन्थ्यो होला,
यदि मैले यो अघि भर्खर भनेको सायरी अरू कसैले लेखेको, अरू कसैले मैले भन्दा अगाडि लेखेको थाहा पाउनुभयो भने तपाईँलाई कडाभन्दा कडा कारबाही हुनेछ।
के गर्ने? ल देख्नुभयो, थाहा पाइहाल्नु भयो नि होइन? यहाँभन्दा अब प्रुफ के नै चाहियो र?
त्यस्तो कदापि हुँदैन। मैले भन्ने, म प्राय सायरीहरू चाहिँ लेख्छु होइन, जुन चाहिँ म आफै लेख्छु,
त्यही त नि। ओ प्राय लेख्नुहुन्छ, लेख्ने हो, म मान्छु उहाँले धेरै लेख्नुहुन्छ, तर कतिखेर लेख्नुहुन्छ भन्दाखेरि अरूको टक्क चोर्न पाएपछि सुई सुई लेख्न त जसले पनि सक्छ नि, फुराउन जान्नु पर्यो।
आफ्नै मनबाट उब्जिन्छ त्यो।
त्यही त नि, कसले राख्छ फोन? ल हेर्नुहोस्,
र फोन हाम्रो स्टुडियोमा एकदम धेरै आउँछ होइन, त्यही भएर रमाइलो हुन्छ कहिलेकाहीँ।
ल देख्नुभयो, टाइम समयमा किन फोन लाग्दैन? रश्मिताले फोन यता राख्छ, त्यही भएर फोन लाग्दैन। अब गाली गर्नुहोस् है फोन गर्दा। ल
हजुर, त्यही हो कुरोकानी। हजुर, अब चाहिँ हामी अन एयर जाँदैछौँ।
मध्याह्नको यति बेला 12 बजेर 52 मिनट गइसकेको छ हाम्रो स्टुडियोको घडीमा।
यतिखेर चाहिँ खासमा भन्ने नि हो भने 12 बजेर 52 मिनट भएको छ र तपाईँ सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6, जसले सुन्छ मस्त रहन्छ, you deserve better. र बेटर बेटर डिजर्भ गर्नको लागि हामी दुईजना छौँ। म छु रश्मिताजी र मेरो साथमा हुनुहुन्छ उहाँ, र उहाँको नाम मैले भनिराख्नै पर्दैन।
किन भन्दा तपाईँ यसै पनि चिन्नुहुन्छ, म भनिराख्नु पर्दैन।
उहाँ एकदमै फेमस डिरेक्टर हुनुहुन्छ, हाम्रो नेपालमा निकै नै फेमस डिरेक्टर हुनेवालामा हुनुहुन्छ र उहाँ हुनुहुन्छ सञ्जीवजी।
धन्यवाद रश्मिताजी।
सञ्जीव पछाडि चाहिँ मलाई आएन, मैले उहाँलाई पहिल्यैदेखि चिन्छु, त्यही भएर मलाई उहाँको कास्टै आउँदैन।
ठिक छ, उहाँले धेरै चिन्नुहुन्छ मलाई है। कहिले चिन्नुभयो अरे साँच्ची?
हजुर, मैले उहाँलाई चिनेको करिबौँ करिबौँ 8000 वर्षपछि होइन, अहिले हो 8000 वर्षपछि भनेको चाहिँ भयो त्यस्तै दिनहरू।
ए अब तपाईँ कन्फ्युज नहुनुहोस् है, यो से उही प्लेनै आइरहेको छ। रश्मिताको यस्तो बकबक त सुनिरहनुहुन्छ, तपाईँ फोन गर्न नछोड्नुहोस्। 44 62 465 हाम्रो स्टुडियोको फोन नम्बर।
र एउटा कुरा मलाई भन्न मन लाग्यो क्या, तिहार आउन लाग्यो होइन, दसैँ त सक्यो है।
एउटा होइन दुइटै भनिदिनुहोस्।
सो अब तिहार आउन लाग्यो, दसैँदेखि तिहारसम्मको बिदा छ भने कति साथीहरूले चङ्गा उडाउने अझै पनि गरिराख्नु भएको छ होइन। सो माथि त्यो बिजुलीको तारहरूमा चङ्गा अड्केको चाहिँ मैले कति देखिरहेको छु। कृपया चङ्गा त अड्क्यो, मान्छे चाहिँ नअड्क्यौँ त्यसरी होइन, एकदमै केयरफुल भएर चाहिँ चङ्गा उडाउनु होला। कोही कोही साथीहरू चाहिँ छतबाट चङ्गा उडाउँदा उडाउँदै होइन, चङ्गा सँगसँगै आफू पनि उड्ने क्रम जारी हुँदो रहेछ।
तर यो भनिरहँदाखेरि मैले तिहारमा रश्मितालाई पनि धेरै मिस गर्नेछु, किन भन्दाखेरि ऊ बिना तिहार मनाउनै सक्दिनँ मैले, किन भन्दा काग तिहार ऊ बिना मनाउनै सकिँदैन।
र मलाई पनि त कुकुर तिहार उहाँ बिना मनाएको जस्तो लाग्दैन होइन। सो अब कुकुर तिहार भनेकै हाम्रो सञ्जीवजीको लागि हो।
रश्मिता, कागको दिन यसो आउनु होला।
काक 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 गरेर आउँला म, बट उहाँले चाहिँ के के गर्नुहुन्छ कुकुर तिहारको दिन थाहा हुन्छ। र कुकुर तिहारको दिन या यो कार्तिकको महिना त विवाह पनि हुन्छ उहाँको चाहिँ होइन। सो त्यही भएर उहाँको विवाहमा तपाईँ पाल्न सक्नुहुन्छ। मैले नै इन्भिटेसन दिएँ।
र कार्तिक भन्ने बित्तिकै मलाई धेरै एउटा कुरा याद आयो। कार्तिक भन्ने बित्तिकै एउटा कुरा मलाई के याद आयो भने रश्मिताको जन्मदिन याद आयो। ह्याप्पी बर्थडे रश्मिता, तिमीलाई जन्मदिनको धेरै धेरै।
Thank you so मच. माघमा जन्मदिन, अहिले नै यहाँले शुभकामना दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ कल गर्न सक्नुहुन्छ 44 62 465 is the number. So yes,
यसमा फोन गरिसकेपछि तपाईँले आफ्नो मुड अनुसारको जुनसुकै गीत सङ्गीत तपाईँले सुन्न सक्नुहुन्छ 59 सेकेन्डभित्र, होइन?
र या र टाइम्स 9.6लाई तपाईँ संसारको जुनसुकै कुनामा रहेर पनि इन्जोय गर्न सक्नुहुन्छ।
कसरी?
त्यसको लागि चाहिँ तपाईँ लगअन गर्नुपर्ने हुन्छ www.timesfm906.com।
अनि यसो यो गरेपछि के हुन्छ?
र लगअन गरिसके पछाडि तपाईँले लाइभ हामीलाई इन्जोय गर्न सक्नुहुन्छ संसारको जुनसुकै कुनामा रहेर पनि, यदि इन्टरनेट छ भने चाहिँ।
लाइभ मात्रै, अरू केही नै आउँदैन?
र त्यसको साथमा धेरै धेरै फिचर्सहरू रहेका छन्। तपाईँ विभिन्न प्रोग्रामहरूमा रिक्वेस्ट जोनमा गएर सङ चुज गर्न सक्नुहुन्छ। तपाईँले नै चुज गर्नुभएको सङ्ग्सहरू पनि हामी प्ले गर्छौँ डिफ्रेन्ट प्रोग्रामहरूमा है। सो त्यसको साथमा चाहिँ विभिन्न अब हामी आरजे टेक्निसियन सबैजनाको प्रोफाइलहरू हेर्न मन छ, को चाहिँ कस्तो रहेछ त, मैले स्वर मात्र सुनेको छु भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ
रश्मिता कति नराम्री रहेछन् त भनेर थाहा पाउनुको लागि www.timesfm906.com login गर्नुपर्छ, होइन रश्मिता?
अनि आरजे प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ अनि थाहा पाउनुहुन्छ कि।
रश्मिता कति नराम्री छिन् भनेर।
र
र अहिलेलाई भने फोन गर्नुहोस् आफूलाई मनपर्ने गीत सुन्नको लागि 44 62 465।
हाम्रो सागरजी फोन लाइनमै बिजी हुनुहुन्छ है, तर हुन चाहिँ र
तर तिमी धेरै इन्टेलिजेन्ट मान्छे के है, तिमीले एउटा इक्जाममा के लेखेछ, मैले त्यो तिम्रो टिचरले भन्दै हुनुहुन्थ्यो कि, म तपाईँलाई पनि सुनाइहाल्छु।
हजुर हजुर ए ए हजुर हजुर
एकचोटि इक्जाममा रश्मिताले के लेखिछन् भने सायद सोसल स्टडिजको हो,
भनेपछि आजभन्दा धेरै पहिलाको कुरा।
उहाँले इक्जाम दिँदा बलभद्र कुँवर कसरी लडेका थिए त युद्धमा भनेर लेख्दाखेरि रश्मिताजीले के लेख्नुभयो त, बलभद्र कुँवर युद्धमा कसरी लडेका थिए भनेर लेख्नु भएको थियो। म एकछिनमा बताउँछु, अहिले हामी फोनतिर लाग्छौँ।
हेलो नमस्ते, भाग्यमानी भएपछि यहाँको दिन एकदमै शुभ शुभ रहोस् र तिहार एकदमै राम्रोसँग मनाउन पाउनुहोस् तपाईँले।
नमस्ते।
यहाँलाई धेरै धेरै शुभकामना तिहारको।
हजुर हजुर हजुरलाई पनि मेरो तर्फबाट दुवैजनालाई मेरो तर्फबाट के साथसाथै दीपावलीको पनि विशेष गरी हृदयदेखि शुभकामना भन्न चाहन्छु।
गाली गरे कि बधाई गरे, शुभकामना। विजया दशमी त सकियो। ल
हजुर, हाम्रो पनि हृदयबाटै धेरै धेरै धन्यवाद। भन्नुहोस् को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म डाँची नयाँ पार्टीबाट कृष्ण पुर्कोटी।
कृष्ण ब्रुकोटी,
हजुर हजुर।
के हो कृष्णजी, आज प्रोग्राममा राधा थियो भनेर कृष्णजीले फोन गर्दै हुनुहुन्छ आज धेरै जसो।
हजुरले म त शुभकामना भन्नु पर्ला जस्तो छ।
आज राधा पाठकजी हुनुहुन्छ।
ओके, सो कृष्णजी आज कुन गीत इन्जोय गर्नुहुन्छ?
आजको सङ चाहिँ तिम्रै माया लाएर पल पल धर्काएर रुन्न भन्छु बिर्सेर फेरि रुँदो रहेछु भन्ने गीत सुनेको छ।
अबै लाज लाग्यो हौ मलाई त।
यो राधा पाठकजीको लागि हो त होइन नि है, म क्लियर छु।
भन्नु पर्छ।
भन्नु पर्यो, उहाँले भनिसक्नुभयो।
भन्नु पर्यो।
हजुर हजुर।
हैत्तेरी कहाँ कुन भ्रममा हुनुहुन्छ, होइन भनिदिनुहोस् न।
किन होइन भए?
है।
यहाँ यस्तो जतिखेर पनि मेरो कृष्णजीसँग कुरा हुन्छ, जोसुकै कृष्ण भए पनि कृष्णजीसँग कुरा हुँदा भिलेन बन्ने चाहिँ उहाँ नै हो है फेरि।
ल हेर्नु, थाहा पाउनु भयो नि, थाहा पाउनु भयो नि कति कृष्णसँग, कृष्णजी कति कृष्ण पछि लाएर रहेछन् त थाहा पाइहाल्नु भयो नि।
हजुर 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 हजुर। हजुर हजुर। उहाँलाई एकदम विशेष गरी मेरो कथा कथामा उहाँले बुझ्नुहुन्छ।
ए
मैले बुझिसकेँ। Yes yes, you can follow me on ट्विटरमा
हजुर हजुर।
कृष्णजी ल फस्नु भयो, धेरै धेरै बधाई शुभकामना।
चाहिँ।
अनि यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत चाहिँ हजुरलाई अनि उहाँहरूको साथीलाई पनि।
हजुर हजुर,
उहाँ अर्को साथी भन्नु मलाई राधाको नाम आउँदैन यहाँलाई।
ए राधा
होइन राधाको नाम आधा मात्रै आउँछ,
रश्मिता हो मेरो नाम चाहिँ।
होइन राधा पाठक,
राधा पाठक, राधा पाठक हो।
राधा पाठकजीलाई अनि सञ्जीव पौडेलजीलाई।
हजुर हजुर। अनि
ए पौडेल पो हो तपाईँ?
प्राविधिक मित्रलाई, अनि त्यसपछि दीपिका थापाजीलाई, मल्लिका घिमिरेजीलाई, अनि जति पनि मलाई कृष्णपुरको टिमको सम्पूर्ण, अनि त्यसपछि यो टाइम्स एफएम युसी युपीले जतिजना ट्युनिङ गर्नुभएको छ नि,
हजुर हजुर
हजुर,
हजुर हजुर,
जहाँसम्म पहुँच पुगेको छ त्यहाँसम्म सुन्नुभएको साथीहरूलाई सुनाउँदै बिदा हुन्छु।
बाई
हस् त
नमस्ते हजुर।
बाई।
नमस्कार। राधा पाठकजी हुनुहुन्छ, आफ्नो अनुहार आधा आधा पार्दै हुनुहुन्छ यति बेला।
र कता कता मेरो नाम मलाई राधा नभई रश्मिता नभई राधै हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
उहाँले सुरुमै तपाईँले सुनिसक्नु भएको छ, जुन प्रुफ हामीसँग सुरक्षित छ, मेरो नाम राधा हो, कृष्णहरूले मलाई पछि लाउँछन् भनेर भन्नुभएको क्लियर छ।
यस यस, कृष्णको मामलामा मात्रै राधा हो क्या, कृष्णको मामलामा मात्रै राधा हो, सञ्जीवजीको मामलामा राधा होइन म।
तपाईँलाई पनि क्लियर थाहा छ कतिसम्म उनी झुटो बोल्छिन् भन्ने कुरा तपाईँले यहाँबाट पनि प्रश्न थाहा पाउनुहुन्छ। त्यसैले तपाईँ ट्विटरमा फलो गर्दै हुनुहुन्छ अनि सावधान नेपाल, रश्मितालाई खबरदार, फलो नगर्नु।
ओके, मेरो एउटा साथी थियो दिपा नेपाल भन्ने, उसलाई भनेको सावधान नेपाल भन्ने, उसले त मलाई फलो गरिसकेको छ।
उसले नै फिर्ता लिन्छ फलो सलो, यस्तो झुटो बोल्नेलाई कसले फलो गर्ने होइन? त्यो भएपछि तपाईँ उहाँलाई ट्विटरमा फलो नगर्नुहोस्, रियलमै फलो गर्नुहोस् न। एउटा उहाँले कपी पेस्ट एउटा सायरी सुनाउँदै हुनुहुन्छ तपाईँको लागि विशेष। ल रश्मिताजी,
र यो चाहिँ विशेष गरी तपाईँको लागि विशेष है त।
ल सुनाइदिनुहोस्।
सो अब सुन्नुहुन्न होला, अलिकति उच्च स्थानमा गएर सुनाउनु पर्छ फेरि।
उहाँको स्थान घरिघरि झरिरहन्छ, गुप्त आकर्षण बलले प्रभाव पार्छ।
ओके, सो अहिले चाहिँ हाम्रो स्टुडियो घरमा 1 बजिसकेको छ, हाफ एन आवर चाहिँ हाम्रो गइसकेको छ, हाफ एन आवर बाँकी नै छ। यो सिलसिलामा हामी छौँ, तपाईँ चाहिँ हेर्दै हुनुहुन्छ टिभी फुल मस्ती लाइभ छौँ हामी अहिले चाहिँ। तपाईँले चाहिँ कतिखेर हेर्दै हुनुहुन्छ I don't know, but अहिले चाहिँ हामी लाइभ छौँ है।
मस्तीमा मस्ती, टिभी फुल मस्ती, मस्तीमा मस्ती, टिभी फुल मस्ती हेर्दै हुनुहुन्छ तपाईँहरू।
यो यो मस्तीमा मस्ती, टिभी फुल मस्ती, टिभी फुल मस्ती आउँछ हर बस्ती, यो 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 यो।
जसले हेर्छ मस्त रहन्छ। र अब के हो सायरी भन्दै हुनुहुन्थ्यो तपाईँ?
या सायरी म विशेष गरी हाम्रो
ल आउनुभयो सर पनि।
खै है। मान्छेहरू एकदमै के अरे अरूलाई डराउनको लागि एकदम तत्पर हुनुहुन्छ होइन। नो प्रब्लम, म यस्तो डरकै कुरा आइहालेँ, म यही सम्बन्धी एउटा कुनै सायरी भन्न चाहन्छु है म।
सुनाइदिनुहोस् तपाईँको त्यो काग जस्तो स्वरमा।
अन्जान मान्छेसँग खोल्दिन नाली बेली, अन्जान मान्छेसँग खोल्दिन नाली बेली, सफलता त पाउने नै छु कैयौँ दुःख झेली।
का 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 का
अन्जान मान्छेसँग खोल्दिन नाली बेली, सफलता त पाउने नै छु कैयौँ दुःख झेली। र यस पछाडिको दुईटा लाइन अझै बाँकी छ, सुन्दै गर्नुहोला।
त्यो चाहिँ अब कहाँबाट कपी गर्नु?
विभिन्न डर देखाउँदै मलाई हेप्न नखोज, विभिन्न डर देखाउँदै मलाई हेप्न नखोज, कसैसँग झुक्दिन नि यो नेपाली चेली।
खै के भने मैले त बुझिनँ।
How's it?
सागरजी बुझ्नु भयो त? बुझ्नु भयो त?
जसको पनि दिमाग छ उहाँहरूले यो कुरा बुझ्नुहुन्छ, उहाँलाई त सुन्नु नै भएको छैन, जसको कान मात्रै छ उहाँको दिमागै छैन त कसरी सुन्नुहुन्छ?
उसले के
र यो तपाईँले सुनि नै हाल्नुभयो सायरी होइन। यस्तै हो, हामी नेपाली चेली कससँग झुक्नु डगमगाउनु हुँदैन। हेर्नुहोस्, अगाडि बढ्नुपर्छ आफ्नो लक्ष्यलाई के अरे पछ्याउँदै। र लक्ष्य भने कुनै केटाको नामलाई पछ्याउन छोडिदिनुहोस्, आफ्नो जीवनको लक्ष्यलाई पछ्याउनुहोस्।
र अहिले तपाईँ टिभी फुल मस्ती हेर्दै हुनुहुन्छ र टिभी फुल मस्ती भन्ने बित्तिकै तपाईँलाई यदि मस्ती हुन मन लागेको छ, विभिन्न अब रश्मिताको यस्तै आउडे बाउडे क्रियाकलाप हेर्न मन लागेको छ भने, सुन्न मन लागेको छ भने तपाईँले टिभी फुल मस्ती सब्सक्राइब गर्न सक्नुहुन्छ। र चाँडै नै हामीले विभिन्न लघु चलचित्रहरू पनि ल्याउँदैछौँ तपाईँको लागि। रश्मिताजीले खेल्नुभएका चलचित्रहरू पनि चाँडै टिभी फुल मस्तीबाट तपाईँले हेर्न पाउनुहुनेछ।
र फर्स्टमा चाहिँ म तपाईँलाई एकदमै ह्याप्पी ह्याप्पी हुने एउटा टिप्स दिन चाहन्थेँ है। त्योभन्दा अगाडि हामी यहाँ अन एयर जान्छौँ।
मैले कुरा गर्दै थिएँ बलभद्र कुँवरको बारेमा। रश्मिताले इक्जाममा के लेखे त बलभद्र कुँवरको बारेमा है? इक्जाममा आयो बलभद्र कुँवर युद्धमा कसरी लडेका थिए। रश्मिताजी यति इन्टेलिजेन्ट मान्छे, उहाँले यस्तो राम्रो जवाफ दिनुभयो, सर बलभद्र कुँवर त नालाको पानी फुटेर चिप्लेर लडेका थिए भनेर लेख्नु भएछ रश्मिताजी, हो कि होइन है?
Thank you so much, तपाईँले मेरो कपीको एन्सर थाहा पाउनु भएछ, मलाई एकदमै प्राउड फिल भइरहेको छ मलाई है।
त्यही त नि, यस्तो एन्सर त अरूले लेख्ने सक्दै सक्दैन, तपाईँ जस्तै प्रतिभावान व्यक्तिले लेख्ने हो।
पक्कै पनि, पक्कै पनि हो।
तपाईँ पनि अब फोन गर्न सक्नुहुन्छ, रश्मिताजी जस्तो प्रतिभावान व्यक्तिसँग बोल्न चाहनुहुन्छ भने फोन गर्नुहोस् 44 62 465।
465मा
सञ्जीवजी त छेउमा हुँदै हुनुहुन्छ, तपाईँलाई सेफली।
यो अन फोन आज रश्मिता पनि छेउमै छु र हाम्रो टेक्निकली हेल्प गर्नुको लागि हुनुहुन्छ हाम्रो पिके, ओ my God, Sagarji हुनुहुन्छ। र यस सागरजी फोनमा वार्तालाप गर्दै हुनुहुन्छ। तपाईँ
र तपाईँले यो सेवी प्ले सुन्न सक्नुहुन्छ बिहिबार र शनिबार दिनका बाहेकमा तपाईँले 12 देखि 2 बजेसम्म तपाईँले यो सेवी प्ले आफ्नो मनमा आफ्नो मुड अनुसारको कुनै पनि गीत सङ्गीत सुन्न सक्नुहुन्छ।
नो प्रब्लम, बिहिबार पनि मै आउनेछु।
र
र बिहिबार र शनिबारको अलावा युसी प्ले सुन्न सक्नुहुन्छ। बिहिबार पनि म आउनेछु युसी प्लेको टाइममा, शनिबार पनि म आउनेछु युसी प्लेको टाइममा।
ओहो, आफ्नै एड गरिहाल्नुपर्छ।
वाह,
र कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
हेलो,
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्कार। वा, फर्स्ट टाइम
मैले सोचिरहेको थिएँ अब यहाँ सञ्जीवजीको हालत कति के हुने होला भनेर।
अहिलेसम्म है फर्स्ट our सकिसक्यो, लेडिजको त भोकलै सुन्न गाह्रो। राधे आएदेखि हेर्नु सबै कृष्णको यहाँ भिडभाड।
राधे राधे। अब अर्को राधाजी आउनुभयो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लैचौरबाट अनु।
अनु।
हजुर।
के छ अनु?
सन्चै?
छ, अनि हजुरहरूको के छ?
एकदम ठिक छ अनु।
हाम्रोहरू पनि ठिक छ।
हजुर।
खाना खानु भयो अनुजी?
खाएँ।
अनु, खाना खानु भयो कि भएन?
के हो, हजुरहरूले खानुभयो?
कुरो कुरो भन्नु।
अनि अनुजी, अनि हाम्रो प्रोग्राम सुन्दै हुनुहुन्छ है?
हजुर। सुन्दै, सधैँ सुन्छु नि।
अनि रश्मिताजीको कचकच कस्तो लागिरहेछ?
एकदम रमाइलो।
एकदम रमाइलो
रमाइलो लाग्यो?
एकदम
ए, यस्तो रमाइलो लाग्छ?
लाग्छ।
लाग्छ। तपाईँ जस्तो हो र उल्टो चल्ने मान्छे होइन?
नि।
झन् अर्काको कचकच, अर्काको झगडा सुन्न हेर्न जतिको मजा, यस्तो शान्ति नै फेरि ठुलो चाहिँ होइन, कति रमाइलो हुन्छ है।
सञ्जीवजी, अनि हजुरको दसैँ कस्तो भयो?
हजुर, मेरो दसैँ एकदम राम्रो भयो।
आमा, मलाई छोडेर।
देख्यौ देख्यौ, यस्तो प्रोग्रामको यो महत्त्व बुझ्ने मान्छेहरू सञ्जीवजीसँग बोल्छन् के, रश्मिताजी
ओके ओके,
म त हजुरको फ्यानै हो नि।
त त्यही त नि। देख्यौ देख्यौ, कसको फ्यान भनिदिनु त एकचोटि यहाँ सुन्न, कसको फ्यान रे
ठिकै छ।
सञ्जीवको।
भनिदिनुहोस्।
ए हजुरको धेरै धेरै धन्यवाद।
अब कुन गीत सुन्न चाहनुहुन्छ?
म सपुने सागरको टाइटल सङ।
हजुर, अब कुन गीत सुन्न चाहनुहुन्छ?
म सपुने साजनको टाइटल सङ।
हजुर, ए यो गीत सुन्न चाहनुहुन्छ है?
सञ्जीवजी, यो चाहिँ स्पेसल यो गीत हजुरको लागि मात्रै है।
हजुर, हस्, thank you so much रश्मितालाई।
म चाहिँ कान बन्द गर्छु है
हजुर।
रश्मितालाई
अनुजी, म कान बन्द गर्छु ल।
ए होइन, नबन्द गर्नु न है।
ए हुन्छ त्यसो भए, bye
ल okay, bye.
Bye Bye.
bye.
देख्नुभयो, देख्नुभयो रश्मिताको हरकत। अहिले यहाँबाट लडेको भए के हुन्थ्यो? सञ्जीव, मैले भनिरहेको थिएँ नि तपाईँलाई सेफली ल्यान्डिङ गर्नको लागि।
लडेको भए म लड्थेँ, माया दुख्थ्यो, तपाईँलाई केही हुन्थेन, तपाईँ खुसी हुनुहुन्थ्यो, तपाईँ हाँस्नु।
मलाई नै धन्दै तानेर आइसक्ने।
मलाई हेर्न मलाई म कसरी लड्यो भन्ने कुरो।
हामी तपाईँलाई रिक्याप गरेर 4-5 चोटि देखाउँछौँ कि रश्मितेजी, मेरो मतलब रश्मिताजी कसरी लड्नु भएको थियो।
हजुर नमस्कार, उहाँ हुनुहुन्छ पिकेजी। पिकेजीको कान मात्रै छ, दिमाग छैन, हामीलाई थाहा छँदैछ।
उहाँले धन्दै कति किलो हुनुहुन्थ्यो भाइ?
भन्न मिल्दैन।
उहाँले धन्दै 25 किलो एक पाउको माछा मार्नु भएको थियो।
25 किलो
25 किलो एक पाउको धन्दै माछा मार्नु भएको थियो।
ये भाइ जम्मा 25 किलो अस्ति मात्र देखिन्छु र म रश्मिता न।
धन्न धन्न सञ्जीवजी नजिकमा हुनुहुन्थ्यो र उहाँलाई सेफ ल्यान्डिङ गराइदिनु भयो।
उहाँले न झन् त धकेल्दै हुनुहुन्थ्यो के अरे, झन् लडोस् यो केटी भनेर न, अनि म आफै उठेको के अरे,
धन्न मेरो काँध, नेपालीको छोरोको काँध बलियो हुन्छ र जोगिनु भयो।
मैले काँधमा समाएँ।
धन्नै मेरो यो सर्टको बाउला फाँडिदिनु भएन, सर्टमा समातेर अनियरबाट बाहिर जाँदा पुरै एउटा बाउला तल झरिरहेको हुन्थ्यो। यस्तो दुर्घटनाबाट मैले
र उहाँलाई सुहाउने नै त्यही हो कि फेरि।
भनेपछि उहाँ कतिसम्म केयरलेस हुनुहुन्छ तपाईँले थाहा पाइहाल्नुभयो। अनियर प्रोग्राम जाँदा यत्रै माछा मार्न सक्नुहुन्छ, अफ इयरमा कत्रो मार्नुहुन्छ?
यदि तपाईँलाई पनि लाइफमा भएका एकदमै टेन्सनहरूबाट दूर रहन मन छ भने तपाईँलाई एउटा एकदमै खतरावाला टिप्स दिँदैछु म।
दिनुहोस्।
यदि टेन्सनै टेन्सन छ, हे भगवान्, अनम्यारिड लाइफमा पनि टेन्सन भनेर सोचेको हुन्छ भने चाहिँ विवाह अगाडि नै हुने सबै टेन्सनबाट दूर रहनको लागि तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड नबनाउनुहोस्। एकदमै खतरा सोल्युसन हो है। र उहाँ हाँस्न थाल्नुभयो किनभने मलाई पनि थाहा छ पागलहरू यही बेलामा हाँस्छन् भनेर होइन।
अनियरमा उहाँ लडेको भए बाहिर उहाँको हालत कस्तो पत्ली हुन्थ्यो मलाई मात्रै थाहा। आज उहाँ कुखुरा बन्नु पर्थ्यो टाइम्स एफएममा, किन भन्दा आज टाइम्स एफएममा नभनौँ होला,
आज टाइम्स एफएममा यस
टाइम्स एफएममा आज धेरैजना साथीहरू आउनुभएको छ। आज रश्मिताजी अनियर प्रोग्राम जाँदा जाँदै यो कुर्सीबाट लड्या भए आज उहाँ पक्कै पनि कुखुरा बन्नु पर्थ्यो। र तपाईँलाई भनिहाल्छौँ, टिभी फुल मस्तीमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। रश्मिताको डान्स नै यति राम्रो, सपने साजन के भन्दाखेरि
यस्तो राम्रो गीत थियो है। म अब फेरि जब सपनाको कुरा आउँछ म ननाची बस्नै सक्दिनँ, नाच्नै सक्दिनँ।
त्यही त नि, उहाँ सपनाकै कारणले धन्दै लड्नु पनि भएन है। सपनामै नाच्ने मान्छेहरू धेरै लड्नुहुन्छ, डाङडुङ यस्तो डाङडुङ गर्ने होइन नि, तलको फ्लोरका मान्छेहरूले के हो यस्तो भूकम्प पनि आउने गर्ने नाच्ने भनेर भन्छन्।
र हामी भूकम्प भन्छौँ, उहाँ भकम्प भन्नुहुँदो रहेछ। यो पनि एकदमै खुसीको कुरा हो। तपाईँ कल गर्नु सक्नुहुन्छ 44 62 465 is the number. र यस अब कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
नमस्कार।
हजुर नमस्कार।
नमस्कार। अब पालो भनेको गोपिनीहरूको।
होइन सल्लाह गरेर हो कि क्या हो, 12 देखि 1 कृष्णको, 12 देखि 1, 1 देखि 2 गोपिनीको भनेर।
थाहा भएरै होला।
ए उहाँले सुन्नुभयो
कहाँबाट बोल्नुभयो? अब गोपिनीको पालो आइसक्यो, मेरो पालो हो के सुनेछु, यो गर्नु पर्दैन। हेलो, कहाँबाट
हजुर।
हेर मान्छेहरू
बोल्नुभयो?
सृजना भण्डारी।
आत्तिएको खुसीमा मातिन्छन् मान्छे, उहाँ चाहिँ आत्तिनु हुँदो रहेछ।
ल हेर, बोल्न नदिने प्रतिगामी तत्त्वहरू। कहाँबाट को बोल्नुभयो अरे?
मैले एउटा सृजना भण्डारी।
सृजना भण्डारी, सृजना चाहिँ कुन चाहिँ कुरा सृजना गर्नुभयो तपाईँले आज बिहानै?
हजुर त कति दिन हराउनु भयो नि।
को हो?
को?
रश्मिता दिज्यू।
ए रश्मिता होइन के, सन्दीप दादा भन्नु न।
यो दादा नि होइन सञ्जीवजी।
रश्मिता,
भनौँ मैले दसैँभन्दा अगाडिदेखि नै सुनेको छैन।
मलाई
ए ल ल, उहाँ आइहाल्नुहुन्छ। अनि कुन गीत सुन्न चाहनुहुन्छ?
म हिजो पनि आएको थिएँ, म अस्ति पनि आएको थिएँ र म आइरहनेछु अब।
सुन्दिनँ, दसैँभन्दा अगाडि सुनेको थिइनँ, हिजो अस्ति भर्खर सुनेर खुसी लाग्यो, आज फोन गरेँ नि।
यस्तो यस्तो सिर्जनाजी, सिर्जनाजी,
Okay, thank you so much सृजनाजी।
हजुर,
विवाह गरेपछि मान्छेहरूले अलिक कम टाइम दिन्छन् के, त्यही भएर कुरा बुझ्नुहोस् मिलाएर। आज कुन गीत सुन्न चाहनुहुन्छ?
मैले चाहिँ प्राविधिक दाईलाई भनिसकेको छु, हजुरलाई चाहिँ अब प्राइस
हजुर हजुर,
ओके, पिकेजीले हाम्रो प्ले गरि नै हाल्नुहुन्छ गीत त होइन।
र विशेष गरी रसिता दिदीलाई।
Thank you so much सृजनाजी, फेरि फेरि पनि कल गर्दै गर्नु होला है त।
हस्, By.
Bye bye.
पहिलोचोटि कुनै मान्छेले सम्झ्यो कि यति खुसी हुन्छन् केटकेटीहरू।
र के भन्दाखेरि उहाँ अघिदेखि भन्दै हुनुहुन्थ्यो गोपिनी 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 भनेर होइन।
र एउटा कुरा म यहाँ खुलासा गरिदिइहाल्छु, एउटा कुरा म खुलासा गरिदिइहाल्छु, उहाँ किन बिदामा बस्नुभयो, किन धेरै दिन रेडियो आउनु भएन भन्दाखेरि तपाईँलाई थाहा छ होला महिलाहरूको किन धेरै बिदामा बस्छन् भने जब उनीहरू सुत्केरी पर्छन्, सुत्केरी बिदामा बस्छन्।
ओके, मैले देखाउँछु, मलाई थाहा छ तपाईँले के भन्दै हुनुहुन्छ। र म यहाँनिर मान्छे मार्दैछु, यदि उहाँ मर्नु
उहाँ सुत्केरी बिदामा हुनुहुन्थ्यो, त्यही भएर तपाईँले रश्मिताजीलाई भेट्न सक्नुहुन्थेन। उहाँको अनुहार हेर्नुहोस्,
यहाँ हेर्नुहोस्, सिन्दुर छैन, पोते छैन, कसरी बिहे हुन्छ मेरो भन्नुहोस् त।
उहाँको थोपडा हेर्नुहोस्,
ल
उहाँको थोपडा हेरिसक्नु भएको छ।
यतै बस्नु पर्यो अब, अलि अगाडि आइदो रहेछ होइन।
उहाँलाई अगाडि आउने मान्छे, म पछाडि सर्ने। ल ठिक छ, बस्नुहोस्।
ल तपाईँको बोलले भ्याउँदैन, मेरो जस्तो पावरफुल छैन, ठिकै छ, अलि वरि आइदिनुहोस्। यो हो नि त आथा हट सिटमै बस्नु भएको रहेछ नि उहाँ।
र एउटा खुलासा गरिदिइसकेको छु, रश्मिताजी कहाँ हराउनु भयो भन्दाखेरि उहाँ सुत्केरी बिदामा हुनुहुन्थ्यो, त्यसैले उहाँको प्रोग्रामहरू तपाईँले सुन्न सक्नुहुन्थेन। अब उहाँ रिटर्न ब्याक, अब आउँदाखेरि उहाँ भ्यान्ट्याङ भुन्टुङ लिएर टाइम एफएममा प्रोग्राम गर्न।
हेलो, बल्ल मलाई एकदम खुसी लागिरहेको छ कि म अगाडि आएँ। म पछाडि बस्नु नचाहने मान्छे हो।
मम्मीहरू जति अगाडि आयो नि मम्मी नै हो, नो छोरी।
मैले देखाइसकेँ न मेरो सिन्दुर, नेपाली चेलीको सिउँदोमा सिन्दुर हुन्छ विवाहपछि, र के अरे घाँटीमा मङ्गलसूत्र हुन्छ, र त्यो मेरो छैन छैन छैन, न त हातमा चुरा छ न त ओठमा लाली छ,
नेपाली चेलीहरू अहिले हेर्नुहोस् सिन्दुर पत्ते लाउनै छोडिसके। लाली छ त, के खाली छ र?
लाली छैन, लाली छैन।
ओठमा लाली छ, उहाँले ढाँट्दै हुनुहुन्छ मेरो ओठ खाली छ भनेर।
म विदाउट मेकअप आएकी छु, हेर्नुहोस्। धेरै धेरै धन्यवाद, विदाउट मेकअप पनि मलाई मन पराइदिनु भएछ तपाईँले।
क्या जोक, कस्तो जोक हान्नुभयो सिर्जनाजीले।
र अघिदेखि हामीले मिस्टेक के गरिरहेको छ भने क्यामेरा यता छ, हामी यता हेरेर बोलिरहेका छौँ।
रश्मिताजीले धेरै राम्रो जोक गर्नुभयो। रश्मिताजी बैठा हुन्छ मेकअप कति हान्नु।
र नयाँ कुरा चाहिँ होइन, मैले कपाल हिजो भर्खर काटेको, अलिक छोटो, त्यो तपाईँले अगाडिको भिडियो भन्दा हुन त अगाडिको पनि धेरै अगाडिको भिडियो हो, त्यो बिचमा मेरो कपाल निकै नै लामो भएको थियो, अहिले चाहिँ अलिक छोटो भएको छ होइन।
त्यही त नि, अब तिहार आउन लाग्यो होइन, कुत्ता तिहार आउन लाग्छ।
र तिहार आउनु लाग्यो, यदि तपाईँलाई पनि हुन्छ नि तिहारमा चाहिँ
हजुर
यदि एकछिन हामी बिजी भयौँ है त।
भोलि आउँछु दाइ, भोलि बेलुका। चार्जर ए ल ल। बदलापुरको भर्खरै हामीले गीत सुन्यौँ। रश्मिताले मसँग धेरै बदला नै लिँदैछ हेर्नुहोस् है। अब मैले भनिहालेँ नि हामी रेडियोमा छौँ र टिभीमा भए भए यस्तो शोषण पनि सञ्जीवजी सर सक्ने भनेर भन्नुहुन्थ्यो। खैर यो कुरालाई अलिकति ब्याक सारौँ। कोही साथी आइसक्नु भएको छ 44 62 465 मा।
र उहाँले गर्नुभएको सबै कुराहरूलाई मैले गीत मार्फत भगाइदिएँ भगाइदिएँ भगाइदिएँ।
Hello,
हजुर नमस्कार।
Hello, yes yes yes, thank you so much. तपाईँको फोन कल लागेको तपाईँभन्दा धेरै खुसी म रहेकी छु। भन्नुहोस् को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म शङ्ख पार्कबाट रामहरि बुढाथोकी बोल्दैछु।
राम हरि। तपाईँलाई राम भनौँ कि हरि भनौँ? दुईटा नाम एकैचोटि किन जोड्नु भयो?
हजुर, यस्तै नाम बुवा आमाले राखिदिनु भएको त्यही भएर।
खासमा उहाँ एकजना होइन दुईजना बोल्दै हुनुहुन्छ, त्यही भएर दुईटा नाम भन्नुभयो।
होइन, तपाईँले फेरि बुढाथोकी नि भनिसक्नुभयो।
अलिकति कमन सेन्स भन्ने हुनु पर्यो नि।
विवाह कहिले भयो यहाँको?
हजुर,
तपाईँको विवाह चाहिँ कहिले भयो त?
विवाह भएको धेरै भइसक्यो।
ए त्यही त, त्यही भएर बुढाथोकी रहेछ नि त।
हजुर।
हजुर, अनि राम यानि कि हरि, अब राम हरिजी आज कुन गीत सुन्नुहुन्छ?
हजुर, हजुर, त्यो रिफ्युजी फिल्मको ऐसा लगता है भन्ने गीत।
यो गीत चाहिँ विशेष गरी मलाई सुनाउन चाहनुहुन्छ है रामहरिजी?
विशेष गरी अब हजुरहरूलाई
रश्मितालाई नसुनाउने, रश्मितालाई नसुनाउनु न, बरु प्रोग्राम सिद्धिएपछि 500 रुपियाँ दिउँला, रश्मितालाई नसुनाउनु।
हजुरहरूलाई।
राजेन्द्र श्रेष्ठलाई सुनाउन चाहन्छु होइन मेरो साथी,
हजुर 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 हजुर
हजुर।
अनि मानबहादुर तामाङ दाईलाई सुनाउन चाहन्छु, अनि टाइम्स एफएम परिवार, अनि प्राविधिक मित्र दाई, अनि टाइम्स एफएम ट्युनिङ गर्नुभएका सम्पूर्ण देश विदेशमा सबैले जो जसले सुनिरहनु भएको छ र मलाई रामरी बुढाथोकी भनेर चिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु।
हजुर हजुर। आज युसे विप्लेमा सुन्नुहोस् रामहरिजी, युसे विप्लेमा आज एउटा स्किम चलिरहेको छ, जसले रश्मिताको नाम लिँदैन उसलाई म 500 रुपियाँ दिन्छु।
हजुर
र भन्नुहोस्, यो गीत रामजीले फोन गर्नुभएको छ, रामजी सीतेजीलाई यो गीत सुनाउने होइन त?
हजुर,
रामजीले सीतालाई यो गीत सुनाइहाल्नुहुन्छ नि होइन त?
रामजीले सुनाउनु पर्ने हो, सुनाउँछ अलिअलि।
Thank you so much. अब आफू त फेरि अब सीता पनि भन्छन् कतिले,
के नै सीता भयो जस्तो। ल त्यसो भने तपाईँको 500 खुच्कियो, अहिलेलाई हामी छुट्टिन्छौँ, बाई बाई।
हजुर हजुर भाइ।
र जहाँ जहाँ कृष्ण हुन्छन् त्यहाँ त्यहाँ म राधा हुन्छु, जहाँ जहाँ राम हुन्छ त्यहाँ त्यहाँ म सीता हुन्छु, जहाँ जहाँ विष्णु हुन्छ त्यहाँ त्यहाँ म लक्ष्मी हुन्छु, जहाँ जहाँ ब्रह्मा हुन्छन् त्यहाँ त्यहाँ म सरस्वती हुन्छु, जहाँ जहाँ शिव हुन्छन् त्यहाँ त्यहाँ म पार्वती हुन्छु।
र तपाईँ पनि यदि अब तपाईँ पनि भिडियो
हरिओम तत्सत नारायण काशी काशी काशी,
उहाँले जति भन्नुभयो त्यहाँको अपोजिट हो उहाँ चाहिँ, किन भन्दा उहाँको अनुहार हेर्दा नै उहाँलाई खलपात्र बनिनुपर्छ, त्यही भएर तपाईँ भिलेनी मान्छे, हिरोनीको नाम नलिनुहोस्।
हरिओम तत्सत नारायण काशी काशी काशी। ल तपाईँ र म एउटा कम्पिटिसन गरौँ ल, तपाईँ पनि बाहुनको छोरो
कम्पिटिसन भन्दा नि अहिले जति पनि टिभी फुल मस्ती हेर्दै हुनुहुन्छ, तपाईँ टाइम्स एफएम सुन्नुहुन्छ भने एउटा स्पेसल अफर म राख्छु। अबदेखि जसले रश्मिताजीलाई म गीतै सुनाउँदिनँ, म सञ्जीवजीलाई मात्रै स्पेसल सुनाउँछु भन्नुहुन्छ, तपाईँलाई म 500 रुपियाँ दिन्छु, 500।
र उहाँको 500 भनेको चाहिँ 5 र 100 हुन्छ।
ओके,
100 रुपियाँको लागि तपाईँ मरिहत्ते नगर्नुहोस्। त्यही भएर
100 रुपियाँमा के के हुन्छ यहाँ? 100 रुपियाँमा 100 रुपियाँ रिचार्ज हाल्न पाइन्छ।
सञ्जीवजी तपाईँ र म गायत्री मन्त्र भनौँ होइन, एउटा कम्पिटिसन गरेको, कम्पिटिसनमा हार्छु भने उहाँले खेल्नै चाहनु भएन।
सुन्नुहोस् सुन्नुहोस्, 100 रुपियाँमा के के हुन्छ? होइन होइन, उहाँको कुरा नसुन्नुहोस्। 100 रुपियाँमा के के हुन्छ म भन्दैछु। 100 रुपियाँमा एउटा रिचार्ज हाल्न पाइन्छ।
100 रुपियाँमा गएर 7000 हात्ती, अरब खरब सपना देख्छु निद आउँदैन राति।
रिचार्ज हालेपछि एउटा राम्री केटीलाई फोन गर्न पाइन्छ। फोन गरिसकेपछि ती राम्री केटीलाई गर्लफ्रेन्ड बनाउन पाइन्छ।
र मलाई हिजो बेलुका उहाँले फोन गर्नुभएको थियो, मैले उठाइनँ।
त्यो नभन्दा जसले उसको नाम नलिनु 500 रुपियाँ दिन्छु भन्ने मान्छेले फोन गर्ला त, तपाईँ आफै बुझ्नुहोस्।
र मैले उठाइनँ किनभने मलाई यस्ता मान्छेहरूसँग बोलेर मेरो टाइम वेस्ट गर्नु छैन होइन, किन भन्दाखेरि
त्यही भएर तपाईँ पनि बरु यस्ता मान्छेलाई चाहिँ नबनाउनुहोस् है। सावधान नेपाल।
र एउटा एकदमै खतरा कुरा मलाई के गर्न मन लाग्यो भने होइन,
ल भन्नुहोस् अब के गेम खेल्ने? म ए जित्ने मैले यो।
तपाईँलाई गायत्री मन्त्र आउँछ?
ए
तपाईँलाई आउँछ? के भन्छ?
गायत्री मन्त्र आउँछ। ल भन्नुहोस्, ल भन्नुहोस्,
सरस्वती वन्दना आउँछ? गायत्री मन्त्र पहिला पहिला चाहिँ केटीहरूले भन्दैनन् भन्ने चलन थियो, नो प्रब्लम मलाई आउँछ, तर अहिले म भन्दिनँ।
ल भन्नुहोस्, भन्नुहोस्। आए पो भन्ने त।
किन नआउनु?
ल भन्नुहोस् न, ल भन्नुहोस्।
सरस्वती वन्दना चाहिँ भनौँ कि जस्तो लागिरहेको छ।
त्यही आउँछ।
दुवैजना सँगै सुरु गरौँ, कसले फर्स्टमा सिद्ध्याउने है त?
होइन होइन, तपाईँ सुरु गर्नुहोस्, म सुन्छु पहिला।
त्यस्तो हुँदैन, सँगै सुरु र उहाँले सुन्ने मात्र होइन, मोबाइलमा रेकर्ड गर्नुहुन्छ, लेख्नुहुन्छ नि, त्यही हेर्दै अहिले पछि भन्नुहुन्छ।
पहिला तपाईँ सुरु गर्नुहोस् अनि म भन्छु। हाम्रो कार्यक्रमको नाम पनि छ you say we play.
र I know that उहाँलाई आउँदैन भनेर होइन। तपाईँलाई स्वस्थानी, श्री स्वस्थानी पढ्नुभन्दा अगाडिको अंश आउँछ त्यो स्तुतिहरू?
उहाँलाई जे जे आउँछ भन्नुभयो, उहाँलाई केही पनि आउँदैन। यस भ्रममा नपर्नुहोस्, उहाँलाई जे जे भन्नुभयो त्यो उहाँलाई केही पनि आउँदैन।
मलाई मजाले आउँछ, मलाई मजाले आउँछ। मैले बच्चामै पढे हो, बिचबिचमा एउटा दुइटा शब्द मिस्टेक हुन सक्ला नि होइन।
हो, उहाँले बच्चामा पढ्नुभयो, अहिले 60 वर्ष लागिसक्नुभयो, उहाँले बिर्सिसक्नुभयो, त्यही भएर उहाँलाई केही पनि आउँदैन। यो भ्रममा नपर्नु।
You think that म 60 वर्ष, 60 60 60 60, यो चाहिँ आफैले रिक्याप गर्दा तपाईँले अहिले गर्नुहुन्छ मलाई थाहा थियो। 60 वर्ष लागे जस्तो देख्छु त म।
अनुहार हेर्दा त 70 को पुग्नुभयो, तैपनि मैले 10 वर्ष घटाएर 60 भन्ने, यसमै खुसी मनाउनुहोस् रश्मिताजी। म अलिकति अचम्ममा छु, तपाईँ जस्तो 70 वर्ष पुग्नुभएका वृद्ध महिलालाई पनि
कसरी प्यान्ट लाएर हिँड्नु?
कसले नायिकाको रूपमा लियो, कसको आँखा फुटेको थियो?
हजुर, यो चाहिँ अलिकति भावुकै कुरा छ, अलिकति टिस्यु पेपर पनि छैन होइन। अब केले आँसु पुछौँ भन्दा ए क्यामेराको यो अगाडिको यो रहेछ होइन। अब धन्यवाद।
ल भन्नुभयो, अब वृद्ध एकजना हुनुहुन्छ, उहाँले उहिलेका कुरामा पनि धेरैचोटि इन्टरभ्यू दिइसक्नु भएको छ।
उहाँले सुनिसक्नु भयो।
हाम्रो कृष्ण हरि सापकोटाजीले चलाउनुहुन्छ।
अब कुरा के भनेदेखि होइन, पहिला पहिला हाम्रा जमानामा त यस्ता यस्ता केटा होइन, अब छोरो बिग्रियो पल्सरले बाउलाई भ्याखायो पल्सरले भन्ने गीत थियो होइन।
हो
अब अहिलेका बच्चाहरू त यतिसम्म बिग्रेछन् कि हेर्नुहोस्, शिवजीको भक्त भन्दै दिन रात, तपाईँले बुझिहाल्नुभयो होइन।
ल, उहाँको प्यातर प्यातर पनि सुनिसक्नुभयो होइन। प्यातर प्यातर एक्लै गर्न पाएपछि त त्यही भएर सुन्नुहुन्छ नि फन्नी गेममा कति प्यातर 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 प्यातर, ए फन्नी गेम फन्डेमा कति प्यातर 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 प्यातर।
एकदमै जसले आफ्नै प्रोग्राम आफ्नै प्रोग्राम आफ्नै प्रोग्राम
के भने मैले? ल भन, के भने मैले?
जसले आफ्नै प्रोग्राम
के भने मैले? के भने?
मैले चलाएको छु भनेर भन्नुहुन्छ, उहाँलाई थाहा छैन त्यो प्रोग्राम जेन्ट्सले चलाएको कि लेडिजले चलाएको भनेर।
के भने? कसले?
तपाईँलाई थाहा पाइसक्नु होला फन्नी गेम उहाँले चलाउनुहुन्छ कि मैले चलाउनुहुन्छ भनेर।
फन्डे। तिम्रो कान अलिकति स्लिप भयो जस्तो छ।
ओ प्लिज, यहाँ रेकर्ड छ, रेकर्ड भिडियोमा रेकर्ड छ।
भिडियोमा हामी रेकर्ड छौँ, हामीसँग रेकर्ड छ,
हजुर, तपाईँले पहिला
हामीसँग प्रमाण छ। म यो प्रमाण देखाउँछु।
र एउटा कुरा के हो भन्दाखेरि चाहिँ होइन, उहाँले नै यदि भिडियो मिस्टेक भयो भने उहाँले एडिट गर्नुहुन्छ होइन, एडिट गरेर घरमा फन्नी गेमलाई फन्डे भनेर आफैले हाल्न पनि सक्नुहुन्छ होइन, उहाँले एडिट गर्ने हो।
मैले फन्नी गेम भने अथवा फन्डे भन, मसँग प्रमाण छ।
त्यही भएर जति पनि मिस्टेक छ नि यो सबै उहाँको भागमा छ।
तपाईँले सुन्नुहुन्छ फन्डेमा कति पतर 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 बोल्नुहुन्छ।
फन्नी गेममा नि म आउँथेँ कहिलेकाहीँ, आउँछु कहिलेकाहीँ, नो प्रब्लम।
त्यही त नि, त्यही त नि, त्यही त नि।
तपाईँहरू म सँगै हामीलाई कुनै दिन आस्ता आस्ता गर्ने भएको अवस्था।
र हामी टिभी फुल मस्तीमा छौँ, यति बेला फुल मस्ती गर्दैछौँ।
पक्कै पनि हामीसँग छ, हामीसँग एसी पनि छ खाना चाहिँ होइन,
यो एसी चाहिँ
अलिकति देशी टाइपको छ होइन, त्यही नै हो।
यो हाम्रो एसी भनेको जाडोको समयमा जाडो र गर्मीको समयमा गर्मी पार्ने एसी हो।
यस, निकै नै युजफुल एसी रहेको छ होइन। र तपाईँ पनि आफ्नो घरमा यस्तै एसी राख्न चाहनुहुन्छ भने के ट्वाल्ल परेर पसलमा गएर किन्नु न।
र हामी टिभी फुल मस्तीमा कुरा गर्दैथ्यौँ। रश्मितालाई
अब फर्स्टमा मलाई एउटा क्वेसन सोध्न मन लाग्यो उहाँलाई फेरि पनि, र नेपालमा उल्टो बग्ने खोला कुन हो, कुन हो, कुन हो?
भन्नुहोस्, तपाईँको तिरकै घरतिरकै खोला होला,
उल्टो होइन, एउटा मात्रै खोला छ काठमाडौँमै छ जुन चाहिँ उल्टो बग्छ, कुन हो?
तपाईँकै घरतिरको होला।
ओके, उहाँलाई थाहा रहन्छ होइन। अब यस्तो कुराहरू उहाँलाई थाहा हुन्न क्या, तपाईँलाई थाहा छ? मलाई थाहा छ, पक्कै पनि मलाई थाहा छ। तपाईँलाई थाहा छ कि छैन हामी नेक्स्ट एपिसोडमा पक्कै पनि भन्नेछौँ होइन।
नेक्स्ट एपिसोड त निस्किन्छ कि निस्किन्न ठेगान छैन, किन भन्दा उहाँलाई नै थाहा छैन।
पक्कै पनि निस्किन्छ नेक्स्ट एपिसोड चाहिँ है। र सञ्जीवजी र मेरो यो युसी विप्ले चाहिँ अहिलेसम्म I think third UC WePlay होला हो हामी सँगै चलाएको। र फर्स्ट युसी विप्ले तपाईँले हेरिहाल्नुभयो, सेकेन्ड युसी विप्ले टेक्निकल प्रब्लमको कारणले गर्दा हामीले तपाईँ सामु ल्याउन सकेनौँ र सेकेन्ड युसी विप्ले तपाईँ सामु नै छ।
र तपाईँले हेर्नुभयो कस्तो लाग्छ, हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। टिभी फुल मस्ती सब्सक्राइब गर्नुहोस्, टिभी फुल मस्तीका हरेक भिडियोहरू सेयर गर्नुहोस् यदि तपाईँलाई मनपर्छ भने। र हामीले अब टिभी फुल मस्तीमा चाँडै नै एउटा न्यू ट्यालेन्ट भन्ने एउटा प्रोग्राम ल्याउँदैछौँ, त्यसको बारेमा पनि म हल्का भनिहाल्छु।
यो कुरा मलाई पनि थाहा छ राम्रोसँग,
न्यू ट्यालेन्ट भन्ने एउटा यस्तो कार्यक्रम हो जसमा तपाईँसँग केही प्रतिभा छ भने हामी तपाईँ हँसाउने प्रतिभा हुनुपर्छ। विशेष त टिभी फुल मस्तीले हँसाउने क्रियाकलापलाई नै अगाडि,
किनभने हामीले हाम्रो धारणा अनुसार रोएर मान्छेले मस्ती गर्दैन, हाँसेरै मस्ती गर्छ अलि धेरै।
त्यसै कारणले हँसाउने तपाईँमा केही खुबी छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गरिसकेपछि तपाईँको प्रतिभा हामीले युट्युब मार्फत सम्पूर्ण नेपाली जनता सामु, विश्व सामु तपाईँको ट्यालेन्टलाई लिएर आउनेछौँ। बिना उदाय कस्ट, केही पनि कस्ट लाग्दैन,
विदाउट कस्ट तपाईँ एकदमै ढुक्कसँग चाहिँ आउन सक्नुहुन्छ यदि ट्यालेन्ट छ भने।
आउन सक्नुहुन्छ। न्यू ट्यालेन्ट भन्ने एउटा प्रोग्राम हामी चाँडै नै ल्याउँदैछौँ। तपाईँको लागि मैले यो जानकारी पनि दिएँ। तपाईँमा पनि ट्यालेन्ट छ भने अहिले नै फोन गर्नुहोस्। फोन नम्बर हामी दिन्छौँ लास्टमा है, अथवा एउटा केही कन्ट्याक्ट पोइन्ट हामी तपाईँलाई दिन्छौँ। तपाईँले हामीलाई
यहाँनिर तपाईँले फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामी दुवैजनालाई। सञ्जीव पौडेल उहाँको नाम फेसबुकमा नाम रहेको छ, मेरो नाम रश्मिता पाठक नै रहेको छ पक्कै पनि। र या तपाईँले हामीलाई पनि मेसेज छोड्न सक्नुहुन्छ। यदि फेसबुकमा हुनुहुन्न, ट्विटरमा हुनुहुन्छ भने पनि ट्विटरमा पनि तपाईँ मलाई मेसेज छोड्न सक्नुहुन्छ। ट्रु फ्रेन्ड चाहिँ मेरो ह्यान्डल रहेको छ, FREN friend है। अलिकति मिलेन जस्तो लाग्यो, अन्डरस्कोर पनि छ बिचमा।
भन्नुहोस् भन्नुहोस्,
र यही नै हो मान्छेहरूलाई कन्फ्युज बनाउने कुरो भनेको। तपाईँले अहिलेसम्म केही बुझ्नु भएन होला, I know that.
बुझ्नुभयो, धेरै कुरा बुझ्ने।
TR, okay म अब चाहिँ सिरियसली भन्छु, TRUE_FREN friend छ ट्विटरमा।
भन्नुहोस्
फेसबुकमा भनौँ,
भन्नुहोस्,
फेसबुकमा RASMEETA PATHAK छ। उहाँको चाहिँ उहाँ आफैले भन्नुहुन्छ फेसबुक
म चाहिँ भन्दिनँ, मलाई भेट्नुहुन्छ सञ्जीव पौडेल टाइप गरेपछि
SAN, म आफै भनिदिन्छु किन नभन्नु मान्छे, तर मलाई नै राम्रो छ।
भनिदिनुहोस्, नभन्नु नभन्नुहोस्।
सञ्जीवको नाम तपाईँलाई आइहाल्छ, पौडेलको नि स्पेलिङ आइहाल्छ है। मेरो चाहिँ हल्का स्पेलिङ अर्कै थियो र मैले भनेको। ओके, अबको लागि on air. You deserve better.
तपाईँ भन्नुहोस् हामी सुनाउँछौँ, अर्थात् you say we play.
You say we play.
तपाईँ भन्नुहोस् हामी सुनाउँछौँ। तपाईँको मुड अनुसारको जुनसुकै गीत सङ्गीत सुन्न चाहनुहुन्छ भने एउटा नम्बर ख्याल गर्नुहोस्। रश्मिताजीले 7वटा के के भन्नु होला, उहाँको यस्तै हो,
सातवटा नम्बर ख्याल गर्नुहोस्। पक्कै पनि तपाईँले एउटा नम्बर भनेर 44 62 465मा 4 मात्रै ख्याल गरेर हुँदैन होइन, अर्को 4 मात्रै ख्याल गरेर हुन्छ, 6 मात्रै ख्याल गर्नु हुँदैन।
उहाँले झन् कन्फ्युज गर्ने काम गर्नुहुन्छ। 44 62 465मा फोन गर्नुहोस् र आफ्नो मुड अनुसारको जुनसुकै गीत सुन्नुहोस्। अहिले त झन् फेस्टिभल मुड रहेको छ, निकै रमाइलो दसैँ मनाएर सकियो, अब तिहार नजिक नजिक आइसकेको छ।
या तिहार दीपावली चढेको साझैमा आयौँ हामी आँगनीमा जैमा भनेर देउसी खेल्नुपर्छ।
हेलो,
हेलो,
हेलो, नमस्कार दिदी।
नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
नमस्कार।
सन्चै छु, अनि तपाईँहरू?
हामी त सौता छोरे के रे है, हामीलाई त सम्झिँदा नसम्झिने है।
सम्झ्या छु धेरै दिदी र दाइलाई।
दिदी मात्रै नमस्कार नि, दिदीलाई मात्रै है।
नमस्कार भन्यो नि दाइलाई पनि।
ठिकै छ नि त, मागिहाल्नु, तपाईँलाई पनि नमस्कार दिदिए भनिदिनु न होइन।
दिदी
मागेर पाउने भए म नमस्कार जति।
सबैजनालाई भनेको छु नि मैले।
या मैले सबैजनालाई भनेको छ होइन। अनि तपाईँ चाहिँ को कहाँबाट को बोलेर ल्याउनु भयो ल भन्नु त?
बौद्धबाट प्रतीक्षा तामाङ।
बौद्ध ससुर ए 14 ससुराली बौद्ध भनेर हाम्रो सञ्जीवजीले जिस्काउनुहुन्छ तामाङ
प्रतीक्षा के भन्नुभयो अरे?
तामाङ।
तामाङजी है।
होइन त? सञ्जीवजीले 14 ससुराली बौद्ध भनेर जिस्काउनुहुन्छ क्या तपाईँलाई।
हजुर। खोइ।
खोइ कसले जिस्कायो सुनिहाल्नु भयो नि है, मेरो नाम लिएर तपाईँले जिस्काइरह रश्मिताले, हेर्नु है।
हजुर। हजुर।
अब के गर्ने, अब महिलामाथि हातपात गर्न नमिल्ने, फेरि महिला हिंसा भयो भन्छन्। अब महिलाले पुरुषमाथि हातपात गर्दा पुरुष हिंसा नभन्नु। ल ल सुन्नुभयो नि, ड्याङ ड्याङ गरे।
त्यही हजुर।
त्यही त नि, ठिक छ।
ओके,
तपाईँ मेरो मर्म तपाईँले बाहेक अरू कसैले पनि बुझ्दैन। आज कुन गीत सुन्न चाहनुहुन्छ?
मैले भित्र भनिसक्यो।
हामी नि ल ल ल भित्रै भन्नुभएछ, अब हामी बाहिर पार्नु भयो के अरे।
हजुर भित्र त हामी नै छौँ।
कसलाई सुनाउन चाहनुहुन्छ?
टाइम्स एफएम होल फ्यामिली अनि मेरो यहाँ भएको साथीहरू सबजनालाई।
Thank you.
सबैलाई, रश्मिता बाहेकलाई है।
हस् हस्।
हस्, अहिलेलाई हामी छुट्टिन्छौँ, Bye bye.
हस्, बाई।
म त गुराँस भएछु।
मान्छेहरू यतिसम्मका हुन्छन् होइन। ए हाई गर्नु लाग्नु भयो होला भनेर त गीत गाउनु भएको रहेछ, ठिकै छ।
वरिष्ठ मान्छेहरूको गाउने तलब एउटा शैली अलग हुन्छ रश्मिताजी, तपाईँले बुझ्नुहुन्न, त्यो जो गायकले मात्रै बुझ्छ होइन, पत्र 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 भन्ने मान्छेले बुझ्दैन।
ल तपाईँको पनि स्वर उस्तै हो, मेरो स्वर उस्तै हो। हामी गीत कम्पिटिसन गरौँ एक दिन र हामी दुईजनाको मध्ये कुन कुन कसको चाहिँ धेरै मन पराउँछ हाम्रो लिसनरले, यानि कि हाम्रो दर्शकले है त?
ल
हुन्छ, कहिले गर्ने?
हुन्छ, हामी गर्ने, अहिले गर्ने, अहिले गर्छौँ, अहिले, अहिले होइन, अहिले एकछिनमा ट्र्याकमा गाउँछौँ हामी, अहिले ट्र्याकमै गाएर हाल्छौँ।
ओके, सो अहिले गर्ने, ल गरौँ, सुरु गरौँ अहिले। ओके, ट्र्याकमा गाउँ। ल ल, स्योर है त?
ल ल ल, स्योर, मसँग ट्र्याक छ।
कन्फर्म कन्फर्म।
ल एउटै गीत ल।
ल
हामी यसको यो गीत गाएको युट्युबमा पनि हाल्छौँ, कसको मन पर्यो तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ।
या योभन्दा पछाडिको नेक्स्ट एपिसोडमा हामी दुईजनाको कम्पिटिसनको गीत हाल्दैछौँ।
जुन ट्र्याकमा गाएर हाल्छौँ, तपाईँले कसको मन पर्यो कमेन्ट गर्नुहोस्। रश्मिताको पनि त्यही ट्र्याकमा गीत गाएर हाल्छौँ, सञ्जीवको पनि त्यही ट्र्याकमा गीत गाएर हाल्छौँ।
या तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नु तपाईँलाई थाहा नै छ होइन, हेर्नु तपाईँलाई थाहा नै छ होइन, अब कसको लागि कमेन्ट गर्ने भनेर।
मैले ट्र्याक बोकेर आएको छु। अब अनुहार हेरेर गर्नुहुन्छ भने त म फिक्स हो है, किन भन्दा हजुरआमालाई तपाईँले गर्नुहुन्न लाइक गर्ने, जस्तो हामी जस्तो यो सिक्स प्याक्स भएको मान्छेहरूलाई गर्नुहुन्छ। यता अब
Six pack,
हजुरआमालाई तपाईँले गर्नुहुन्न, अनुहारको आधारमा गर्ने भए, भोकलको आधारमा गर्ने भयो भने पनि म त fix Fix.
six pack.
म खासमा गायक बन्ने हिँड्ने मान्छे, गायकलाई नै एउटा
र म चाहिँ खासमा गायक गायिका बन्न हिँडेको मान्छे होइन होइन।
नायिका त के भन्न,
म चाहिँ जिन्दगीमा जे जे आइपर्छ त्यही त्यही गर्दै गइन्छ भनेर हिँडेको मान्छे हो। च्यालेन्जै भइसके पछाडि त पक्कै पनि गीत गाउनु पऱ्यो, तर गीत चाहिँ दुवैजनाको रोजाइको हुनुपर्छ।
त्यही त रोजाइको। मैले एउटा ट्र्याक ल्याएको छु, ट्र्याक पनि म दर्शक सामु
ए त्यो त हुँदैन। उहाँले होइन वर्षौँ वर्षदेखि त्यही गीत गाउनको लागि हुँदैन, उहाँले रोज्नु भएको गीत हुँदैन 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 हुँदैन।
भनिदिन्छु। नारायण गोपालको एउटा गीत रहेको छ, हामी त्यही गीत गाउँछौँ। त्यही गीतमा हामी प्रतिस्पर्धा गर्नेछौँ रश्मिताजीसँग।
एक्लै तिमी गल्ती हजार हुन्छन् हो, कुन हो?
त्यो नि होइन, केही मिठो।
केही मिठो बात गरेर।
उहाँको जुटको बोरा च्यातिन थालिसकेको छ।
र के भन्दाखेरि होइन, स्वर सम्राट नारायण गोपाललाई हामीले च्यालेन्ज गर्न मिल्दैन, त्यही भएर ओके मैले यो च्यालेन्ज चाहिँ फिर्ता लिएँ। स्वर सम्राट नारायण गोपालको अगाडि हामी केही हुँदैन।
स्वीकारिन, स्वीकारी भनेपछि यसको मतलब उहाँ अलरेडी हारिसक्नु भएको छ है, तपाईँले थाहा पाइहाल्नुभयो,
फिर्ता लिएँ, फिर्ता लिएँ। मैले भनिरहेको थिएँ म अरू हामी दुईजनाको रोजाइकोमा आउनुपर्छ भनेर होइन।
अलरेडी हारिसक्नुभयो। मैले जब गीत भनिसकेपछि बल्ल अब
गल्ती हजार, बरु गल्ती हजार बनाए भए हुन्थ्यो होइन।
ओ अब गल्ती हजार, अहिले भर्खर नारायण गोपालको चाहिँ हामी नलिने, हामी बेइज्जत नगर्ने रे, अहिले चाहिँ गल्ती हजार।
नारायण गोपालकै लिइसके पछाडि पनि होइन केही मिठो बात गर भन्नुभयो होइन।
ल भनेपछि हजुर
ओके, भनेपछि केटालाई केटाको गीत, केटीलाई केटीको गीत हुन्छ यहाँनिर।
च्यालेन्ज एक्सेप्ट गर्नुहुन्छ तपाईँ?
म तारादेवको गीत गाउँछु, म तारादेवको गीत गाउँछु।
केटाले केटीको ट्र्याक ल्याउनु भएको छ हो भनेपछि उहाँ अलरेडी हारिसक्नु भएको छ, रिङबाट बाहिरिसक्नुभयो।
छ किन
अब
किन होइन, म खासमा च्यालेन्ज एक्सेप्ट मैले गर्ने थिएँ, किन भन्दाखेरि उहाँले वर्षौँ वर्षदेखि यही गीतमा प्र्याक्टिस गरेर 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 आएर म अब आफ्नो मोबाइलमा हो कि केमा पेनड्राइभमा ट्र्याक बोकेर हिँड्ने मान्छे होइन, मैले जस्ट गीत मात्रै सुन्ने मान्छे। अब के बेकारमा कम्पिटिसन गरेपछि नि हारिहाल्नुहुन्छ उहाँले, उहाँको यत्रो वर्षौँदेखिको तपस्या यसै खेर जान्छ भनेर मात्रै।
हरुवाको कुरो अब तपाईँले सुनिसक्नु भएको छ। हारिसकेपछि नेताहरू जस्तो हाम्रो देशका नेताहरू छन् नि, हारिसकेपछि रुन्चे कुरा गर्ने, त्यस्तै कुरा गरिसक्नु भएको छ रश्मिताजीले। हाम्रो देशको नेता र रश्मिताजीमा कुनै फरक छैन, अनुहारमा पनि फरक छैन, बोलीमा पनि फरक छैन।
हजुर के भन्नुभयो उहाँले? म हेर्न फेरि पुरै टाइम्स एफएम हो, मजाले म्युजिक सुनेर मस्त थिएँ होइन। उहाँले के भन्नु मैले केही बुझिनँ।
ओ मस्त त अब उहाँले मेरो कुरा सुरु भएपछि मस्त त भइहाल्नुहुन्छ, किन भन्दा सधैँ सत्य कुरा तितो हुन्छ, त्यसैले उहाँलाई तितो लागेको छ। र नाटक गर्न उहाँ धेरै माहिर हुनुहुन्छ, त्यही भएर त हिरोनी बनिसक्नु भएको छ। दुई तिनवटा फिल्म खेल्नुभयो, हिट पनि रह्यो। हलमा कति घन्टा चल्यो, कति दिन
हजुर तपाईँ मलाई केही सोध्दै हुनुहुन्छ? हजुर भन्नुहोस्।
हलमा कति घन्टा चल्यो तपाईँको फिल्म?
मेरो फिल्म चाहिँ होइन हलमा करिब 3 घन्टा चल्यो, जुन मुभी चाहिँ 5 मिनटको थियो। बिचबिचमा झ्यार झ्यार झुरझुर आउने यताउति नमिल्ने गरेर पनि आधी 3 घन्टा पुऱ्याएँ।
डिबी भर्ने।
ओके, सो हाम्रो सागरजी डिबी भर्ने भन्दै हुनुहुन्छ, उहाँलाई नेपाल बस्न मन लागेन अरे, अमेरिका जाने रे। हेर्नु, मलाई अमेरिका ए, मलाई जानु पनि ए, मलाई बेलायती ए भनेर र हामीले जुन क्यामेराबाट हामीले भिडियो खिचिरहेका छौँ, यही क्यामेराबाट उहाँलाई पासपोर्ट साइजको फोटो हो कि डिबी साइजको फोटो चाहियो उहाँलाई। र उहाँ जस्तो अल्छी मान्छेको अगाडि बसेपछि जो पनि अल्छी हुन्छ, अल्छीको गति खै केहीले नि जान्दैन भने जस्तै हो क्या।
रश्मिताको सुमधुर जुटको बोरा च्यात्या स्वर सुनेर मलाई निन्द्रा लाग्यो।
हजुर, मैले सुनिनँ।
उहाँको र उहाँ प्रतिस्पर्धामा भाग नलिनुको कारण पनि यही हो, किनकि उहाँको स्वर हामी खुलासा गर्दैछौँ पहिलो पटक टिभी फुल मस्तीमा। रश्मिताजीको स्वर जुटको बोरा च्यात्या जस्तो छ। जुटको बोरा किन च्यात्नु बेकारमा भनेर उहाँले आफ्नो सहभागिता आफैले लिएको एउटा च्यालेन्जिङ फिर्ता लिनुभएको छ। यो जति लाजमर्दो कुरो केही पनि छैन। यदि तपाईँलाई मनपर्छ भने हो लाइक गर्नुहोस्, पुरै थम्बल दिनुहोस्, कमेन्ट गर्नुहोस् मेरो कुरालाई। रश्मिताको
मान्छेले यदि तपाईँ एकदमै बुझ्ने बुझकी हुनुहुन्छ, बुद्धि भएको मान्छे हुनुहुन्छ भने उहाँ जस्तोको बकवास कुरा सुनेर तपाईँ बस्नु हुँदैन, मलाई थाहा छ होइन। नो प्रब्लम, म छिटो नै एल्बम निकाल्ने कोसिसमा पनि छु।
त्यो फोटो एल्बम उहाँले निकाल्नुहुन्छ, घर सानोमा बच्चामा खिचेको फोटो एल्बमहरू निकाल्नुहुन्छ।
हजुर, फोटो एल्बम निकाल्नेवाला। र उहाँ बेला बेलामा हराउनुहुन्छ, उहाँ सोच्नुहुन्छ म के भनौँ भनेर हराउनुहुन्छ, फेरि आउनुहुन्छ, त्यस्तै हो।
किन भन्दा यो रश्मिताको बकवास किच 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 सुनेर म अलिकति रिलिफ हुन चाहन्छु, त्यसैले म घरिघरि बाहिर जाने गर्छु।
र एउटा यही उपलक्ष्यमा मलाई एउटा जोकको याद आयो
अब सुनाइदिनुहोस् तपाईँको कपी पेस्ट
के भएछ भन्दाखेरि होइन,
के भएछ
जस्तो उहाँको मुखमा उहाँको चाहिँ कृपया नझुकिनु होला, उहाँको कपी पेस्ट भन्ने चाहिँ उहाँको त्यो थेगो हो क्या।
रश्मिताजीले अब सुनाउनुहोस्, सुनाइदिनुहोस्।
यो चाहिँ मैले कति सुनेकै हो, यो चाहिँ म एकदमै सुनेको कुरालाई सुनेकै भन्छु, नसुनेको कुरालाई नसुनेकै भन्छु है।
मलाई थाहा छ रश्मिताजी, मलाई थाहा छ रश्मिताजी, त्यो पनि कपी पेस्ट नै हो, त्यो पनि सुनेकै हो भन्दै हुनुहुन्थ्यो।
अघि मैले जति पनि सायरी भयो नि त्यो मेरो आफ्नै क्रिएसन हो र यो चाहिँ सुनेकै हो।
थाहा पाइहाल्नुभयो आफ्नै मुखबाट उहाँले आफ्नो,
हजुर, यो जोक चाहिँ सुनेकै हो र तपाईँले सुन्नु भएको छैन भने तपाईँलाई म भन्छु।
उहाँले खासमा सायरी भन्ने हो।
एकजना केटी एकजना केटाको विवाह भइसकेको थियो आजभन्दा 10 वर्ष अगाडि। र विवाह भइसकेको थियो हेर्नुहोस्। अब विवाह भइसके पछाडि अब के गरेछिन् भन्दाखेरि चाहिँ एक दिन चाहिँ अब दसैँ पनि सकियो हेर्नुहोस्, तिहार आउँदैछ। अब दसैँमा किनेको नयाँ लुगाले पुगेन श्रीमतीलाई, तिहारमा नयाँ अर्को लुगा चाहियो भनेर चाहिँ श्रीमानज्यूलाई कचकच गर्न थालेछिन्। हे मेरो पति महोदय, हे मेरो पति परमेश्वर, मलाई त्यो अस्ति किनेको लुगाले भएन भएन, अब मलाई नयाँ लुगा चाहियो प्रभु, मलाई नयाँ लुगा चाहियो। त्यसपछि श्रीमानले भन्नुभएछ, हे प्रिय, तिमीलाई अस्ति भर्खर किनिदिएको यत्रो धेरै दराजभरि लुगै लुगा छन्, तिमीले किन लाएनौ त्यो नयाँ लुगा किन चाहियो? त्यस पछाडि श्रीमतीले भन्नुभएछ, हे पति परमेश्वर, त्यो लुगाहरू त सबै गाउँलेहरूले देखिसकेका छन्, अस्ति लगाएको लुगा पनि देखिसके, त्योभन्दा अगाडि लगाएको पनि उनीहरूले देखिसकेका छन्, उनीहरूले देखिसकेको लुगा म कसरी फेरि दोहोऱ्याएर लगाउँ भनेर भनिसके पछाडि चाहिँ पति परमेश्वर एकदमै स्मार्ट भएर के भन्नुभएछ थाहा छ? उहाँ पति परमेश्वर उहाँ जस्तै स्मार्ट हुनुहुन्थ्यो। उहाँले भन्नुभएछ, हे प्रिय, त्यसो भए कपडा प्याक गर, हामी बसाइ सर्नतर्फ जाउँ। तपाईँले थाहा पाइसक्नुभयो होला, गाउँलेहरूले देखेको लुगा भने चाहिँ बसाइ सरेपछि लुगा किनिदिनु पर्दैन भनेर उहाँ जस्तो बुद्धि भएको मान्छेले चाहिँ यसो भन्छन्।
धन्यवाद, धेरै धेरै धन्यवाद यो नहाँस्ने जोक सुनिदिनु भएकोमा। तपाईँको गर्नुहोस्।
म गर्छु। Of course, you're listening your one and only favorite radio station, and that is You Say We Play होइन Times 9.6, Times 9.6 भित्र आइरहेको छ You Say We Play प्रोग्रामको नाम रहेको छ। 12 बजेदेखिको हाम्रो साथ 2 बजेसम्म रहनेछ। सागरजी हुनुहुन्छ हामीलाई टेक्निकली हेल्प गर्दै, म छु रश्मिता र हाम्रो साथमा सञ्जीवजी हुनुहुन्छ। सञ्जीवजी हाँसो कि नहाँसौँ, हाँसो कि नहाँसौँ गर्दै हुनुहुन्छ। सञ्जीवजी, तपाईँको हाँसो लुकाउनुको प्रमुख कारण के हो भनिदिनु।
र धेरै खुसी लाग्यो मैले लेखेर दिएको डायलग एकै लाइनमा भने रश्मिताले भनेपछि तपाईँले थाहा पाइहाल्नुभयो मैले कति राम्रो लेख्छु भन्ने कुरामा है। रश्मिताले एक वाक्यमै उसले सर्रै भन्यो, त्यति कण्ठ गर्न माहिर छिन् रश्मिता।
र तपाईँ सुन्दै हुनुहुन्छ टाइम्स एफएम 9.6 मा you see we play. तपाईँको मुड अनुसारको कुनै पनि गीत सङ्गीत सुन्न चाहनुहुन्छ, हामीलाई फोन गर्नुहोस्।
मैले अघि नै भनिसकेँ हजुर यो कुरा।
नम्बर भन्नु पर्यो 44 62।
44 62 465 4462465।
यस, राम्रोसँग घोकेछ र यस, यो पनि राम्रोसँग घोकेछ। कोही साथी आइसक्नु भएको छ।
हेलो हेलो हेलो, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते दिदी, दादा दुवैजनालाई।
नमस्कार
नमस्कार, तपाईँलाई धेरै धेरै नमस्कार। दादालाई नि सम्झिनु भयो, तर दादा नभन्नुहोस् न, दादा भन्दा म आधा हुन्छु कि।
दादा। उहाँको चाहिँ ठ्याक्कै अहिले 6 डबल 12 प्याक चाहिँ रहेको छ। 12 प्याकको दादालाई सम्झिनु भयो। भन्नुहोस् कहाँबाट?
हजुर हजुर, होइन दुवैजनालाई।
हजुर
सुन्नुहोस् न, तपाईँले दादा भनिदिनु भयो भने म ठ्याक्कै आधा हुन्छु, दादा नभनिदिनु कि है।
हजुर,
तपाईँले दादा भन्ने बित्तिकै म आधा हुन्छु के।
राम्रोसँग सुनेको छैन।
लौ न, को बोल्दै हुनुहुन्छ?
कहाँबाट को बोल्नुभयो?
बुङ्गाराईबाट रन्जु।
रन्जु
हजुर
है नि, आज कुन गीत सुन्नुहुन्छ?
हजुर, म अन्जु पन्तको गीत।
रन्जुजीले अन्जु पन्तको गीत सुन्ने?
हजुर,
अनि कुन चाहिँ गीत? गीतको बोल के हो रन्जुजी अन्जु पन्तको?
अन्जु पन्तको गीतको बोल
हजुर।
माया अर्कैसँग बिहे अर्कैसँग भन्ने।
आमा नि,
हो त नि है, माया अर्कैसँग।
होइन होइन, त्यस्तो होइन, मन परेर मात्र हो।
सुन्नुहोस् न, सुन्नुहोस् के, माया अर्कैसँग, बिहे चाहिँ मसँग होइन है।
होइन दादा, होइन।
उहाँ एकदमै खुसी भइसक्नु भएको छ। र सन्जुजी, रन्जुजी,
हजुर हजुर
हेर्नु त, तपाईँको नाम बिगारेर सन्जु रे, हेर्नु त, मैले त भन्ने।
रन्जुजी है नि, तिहार राम्रोसँग मनाउनु ल।
हजुर, हस्, हजुरलाई पनि ह्याप्पी तिहार, दादालाई पनि ह्याप्पी तिहार है।
तपाईँको
हस्, अहिले त हामी
हजुरको घरमा हामी भैली खेल्न आउँछौँ, दक्षिणा ठिक पार्नु ल।
हस् हजुर, सन्चै सन्चै।
कार्तिके दान।
अनि रश्मिता त काग तिहारमा नि आउँछ है।
हजुर,
रश्मिता काग तिहारमा नि आउँछ। अहिले गीत सुन्छौ। Bye bye.
Bye bye.
र गीतको डेडिकेसन लिन बिर्सेको अवस्था हो उहाँले। I know that मैले लिन खोजिरहेकी थिएँ, बट काग तिहारको कुरा गरेर उहाँले बिर्साइदिनु भयो। र काग तिहार भनेर हामीले सम्पूर्ण कागलाई हामीले हेला गर्न खोजेको होइन। जो जो पनि कागहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई हामीले कदापि हेला गर्न खोजेको होइन। काग चाहिँ हेर्नुहोस्, किनभने काग भनेको काग हो,
काग भनेको काग हो, बकुल्ला भनेको बकुल्ला हो, त्यसमा कुनै डाउट नै छैन रश्मिताजी, त्यसमा क्लियर गर्नु कुनै। अब कुखुरा भनेको कुखुरा,
काग भनेको काग हो, बाघ आएपछि भाग हो।
कुखुरा भनेको कुखुरा हो, काग भनेको काग हो, तपाईँले यसमा क्लियर गर्नु पर्दैन।
र सञ्जीव भनेको चाहिँ बिओके हे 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 सन्चै हुनुहुन्छ तपाईँ? नमस्कार।
रश्मिताको अब चाडपर्व निकै नजिक आउन लागेको, यति खुसी छ उसको त्यो चल।
र सञ्जीवजी त अस्ति दसैँमै काटिसक्नु भएको छ, तपाईँलाई थाहा छँदैछ। हेर्नु, दसैँमा हामी अष्टमी फुलपातीको दिन पनि काटिनु भएको हो, फुलपातीको दिन पनि पूजा गरेकै हो उहाँको, होइन?
अब काटिसकेको भए म यहाँसम्म आउँथिनँ होला, काटिसकेको थिएँ भने म यहाँसम्म आउँथिनँ होला। भनेपछि एउटा कुरा के क्लियर हुन्छ भने रश्मिताजीलाई खसी भन्दा पनि बोकाको मासु मनपर्छ, यो कुरा यहाँबाट प्रमाणित हुन्छ। त्यही भएर अघि नैदेखि रश्मिता किन गनाइरह,
मलाई खासमा खसी बोका भन्दा नि मलाई कुखुराको मासु मनपर्छ।
रश्मिता अघि किन त्यसै गनाइरह भनेको, Rashmita
Oh, please shut up! Oh, please! Oh, please!
रामेछापमा गएर बोकाको मासु खाएर आएछ।
He's lying! He's lying! He's lying!
तपाईँलाई थाहा छँदैछ लोकल बोका कति गनाउँछ।
र उहाँ घरिघरि बाहिर यता किन जानुहुन्छ भन्दाखेरि उहाँको गन्ध आउँछ भनेर सेन्ट सर्न आउनुहुन्छ। तपाईँलाई थाहा छ होला, यता यता जानुहुन्छ बेला बेलामा सेन्ट सर्दै आउनुहुन्छ उहाँ।
तपाईँले अघि रश्मिताजी बोलिराख्दा मैले नाक थुनेको देख्नु भएको थियो होला।
आखै आखै उहाँको कुरा नसुनौँ। हेर्नु, हामी तिहार आइसकेको छ। बरु तिहार तपाईँले कसरी खेल्नु, तिहार तपाईँले कसरी मनाउनुहुन्छ हेर्नुहोस्।
नाक किन थुने भन्दा
तिहार मनाउने धेरै तरिका छन्, हेर्नुहोस्। एक तरिका म भनिदिन्छु
नदेख्नु भयो नि, सत्य कुरालाई कसरी लुकाउन खोज्छन्
तपाईँलाई चाहिँ होइन, देउसी भैलो खेल्नुपर्छ। तपाईँले देउसी भैलो खेल्दाखेरि यदि भट्याउने मान्छे छैन भने म छु। र भट्याउनको लागि फर्स्टमा के भन्ने भन्दाखेरि तपाईँ देउसीले भन्नुहोस्।
भन्दिनँ, पहिला मेरो कुरो राख्नु दिनु पर्यो नि साथी साथी।
आहै आहै भन भन भाइ हो, आहै भन्नै पर्छ।
भन्दिनँ, भन्दिनँ,
आहै थैलीको पैसा भन्दिन भन्दिन, थैलीको पैसा भन्दिन भन।
भन्दिन भन्दिन भन्दिन। र देउसी भैलो खेल्न जाँदा यदि रस्मिताजीका कोही साथीहरू, उहाँलाई फलो गर्ने साथी हुनुहुन्छ भने उहाँलाई झोला बोक्न चाहिँ नदिनु।
दीपावली चाडको साजैमा आयौँ हामी आँगनीमा माझैमा, देउसी भन साथी हो देउसीले।
उहाँले पैसा चाहिँ लुकाइहाल्नुहुन्छ, सेलरोटी लुकाइहाल्नुहुन्छ।
देउसी सेलरोटी मलाई खासै मन पर्दैन, सेलरोटी मन परे पनि मलाई हप्ता दिन पछिको, साँच्चै भन्नुपर्दा मलाई सेलरोटी हप्ता दिन पछिको मनपर्छ।
त्यही भएर फाल्न मनपर्छ, त्यही भएर कसैको घरमा हप्ता दिन पछिको फाल्न लाएको गाई भैँसीले खुवाउने सेलरोटी छ भने टाइम्स एफएममा रश्मिताजीलाई ल्याइदिनु होला।
ओ प्लिज 3 दिन पछिको भए नि हुन्छ, तर त्यो भर्खर पकाएको त्यो तातो तातो चाहिँ मलाई मन पर्दैन।
तपाईँले आज नयाँ कुरा पनि
चियासँग हेर्नु, चियासँग तपाईँलाई थाहा छ नि होइन, चियासँग चोपेर खाँदाखेरि त्यो सेलरोटी कति मिठो हुन्छ, अलिकति साह्रो साह्रो छ भने है। सो उहाँको त दाँतै छैन, उहाँको त नक्कली दाँत हो, उहाँले टोक्नै सक्नुहुन्न मासु त अस्ति नै उहाँ अरूलाई के अरे यतापट्टिको उतापट्टिको बाजेलाई चपाउनु लाएर उहाँले खानुभएको अरे, त्यही चपाइदिएर यसो थुकिदिएको अनि त्यही खानुभयो अरे भने मासु त चपाउनु सक्नुहुन्न।
रश्मिताजी रश्मिताजीले एउटा कुरा खुलासा गरिसक्नु भएको छ। कसैको घरमा फाल्न लागेको कुहिएको गाई भैँसीले खुवाउने अवस्थामा पुग्यो, अब यो फाल्नुपर्छ भन्ने स्थितिको सेलरोटी छ भने प्लिज प्लिज त्यो सेलरोटी नफालिदिनु होला, रश्मिताजीलाई त्यो रोटी ल्याइदिनु होला। कति मनपर्छ त भर्खरै रश्मिताजीलाई भनिसक्नु भएको छ, उहाँले तताएर खाने गर्नुहुन्छ।
यसमा हाँस्नुपर्ने कुरा म केही पनि देख्दिनँ, मलाई तताएको पनि मन पर्दैन।
खुलासा गरिसक्नु भयो।
साँच्चै भन्नुपर्दा मलाई त्यो तातो तातो सेलरोटी मन पर्दैन।
र तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, कसैको घरमा सेलरोटी फालिने स्थितिमा छ भने कृपया हामीलाई कमेन्ट गरिदिनुहोस्, मेरो घरमा सेलरोटी फालिँदैछ भनेर। हामी तुरन्त रश्मिताजीलाई त्यो ठाउँमा स्पोट पुगाएर सेलरोटीको ठाउँको ठाउँ ठेगान लगाउँछौँ।
र म जान्छु र गइसके पछाडि अन्धधुन्द जताततै फालिएको त्यो फालिने पदार्थ हुन्छ, त्यसलाई चाहिँ राम्रो ठाउँमा फाल्नको लागि सल्लाह दिएर आउँछु। हजुर, मेरो कुरा यति नै हो। यहाँलाई अरू केही भन्नु छ भने
रश्मिताजी जानुहुन्छ ठाउँमा र त्यो सेलरोटीलाई सही सदुपयोग गरिदिनुहुन्छ। फालिने अवस्थामा पुगेको त्यो दयनीय अवस्थाको सेलरोटीलाई रश्मिताजीले खाएर त्यसलाई सदुपयोग गरिदिनुहुन्छ। यो पनि एउटा खुबी रहेको छ रश्मिताजीमा। धेरै खुबी भएकी एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ यो प्लेमा र उहाँ निकै कविता पनि भन्नुहुन्छ। उहाँको कवितामा निकै जादु छ, हामीलाई मन छुन्छ र उहाँले सबै कविता कपी पेस्ट हुन्छ।
र याद गर्नुहोला, मैले अहिलेसम्म कविता भनेकी छैन, मैले सायरी मात्रै भनेकी हो। र तपाईँलाई पनि थाहा छ, मैले मेरो फेसबुक ट्विटरमा पनि लेख्ने गरेकी छु होइन। सो कपी पेस्ट म कहिले पनि गर्ने गरेकी छैन।
खोइ मलाई त थाहा छैन के रे, मलाई त थाहा छैन के रे।
तपाईँ ट्विटरमै हुनुहुन्न, तपाईँले मलाई फलो गर्नुभएको छैन, कसरी हुन्छ?
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई ट्विटरमा किन फलो गर्नु? मैले तपाईँलाई लाइभ फलो गरिरहेको छु। लाइभ फलो गर्दा त
एउटा मात्रै यस्तो केटी हो जसले मलाई फलो गर्नु भनिरहेकी छ, तै पनि मान्दैन।
अब तपाईँलाई मैले लाइभ फलो गर्दा पनि ट्विटर त एउटा साधन मात्रै हो, सामाजिक सञ्जाल हो।
र
मैले तपाईँलाई प्रत्यक्ष फलो गरेर खोइ मलाई थाहा छैन।
अर्को कुरो चाहिँ के भन्दाखेरि यो टाइममा मनाङ मुस्ताङ जाने साथीहरू धेरै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँ कि त चन्द्रगिरी जानुभएको छ, कि त मनाङ मुस्ताङ जानुभएको छ, कि त कहाँ जानुभएको? अहिले चन्द्रगिरी र मुस्ताङ जाने चाहिँ एकदमै धेरै त्यो oh my god, my goodness, म न त म मनाङ मुस्ताङ गएकी छु, न त म चन्द्रगिरी नै गएकी छु।
उहाँ गएको त्यति दुईटा ठाउँ मात्रै रहेछ, त्यही भएर उहाँले दुईटा ठाउँको मात्रै नाम आयो। यसरी हामी बुझ्नुपर्छ।
I have to go. ए तपाईँ पनि जाने प्लानमा हुनुहुन्छ भने मलाई पनि समावेश गर्नु होला, नो प्रब्लम। म मेरो लागि स्पोन्सर म आफै बन्नेछु, तपाईँ मेरो लागि स्पोन्सर बनिदिनु पर्दैन। जस्ट मलाई साथीको सहयोग चाहियो,
भनेपछि अप्रत्यक्ष रूपमा उहाँले स्पोन्सर खोजिरहनु भएको रहेछ। उहाँ जति पनि घुम्न जानुहुन्छ स्पोन्सर पाए मात्रै घुम्न जानु हुँदो रहेछ।
म आफै गर्छु भनिदिइसकेँ मैले।
यो कुरा उहाँले पनि खुलासा गर्नुभयो आफैले।
म आफै स्पोन्सर मेरो लागि भनिसकेँ मैले होइन। त्यही भएर मैले अघि भर्खर मेरो एकदमै इम्पोर्टेन्ट कल आएको थियो होइन, म सो कल गर्छु अबको लागि चाहिँ एकैछिन है। तपाईँ आफ्नो भाषा राख्न सक्नुहुन्छ।
उहाँ कल गर्दै गर्नुहुन्छ। यति बेला अलिकति गनाएको स्थिति बढी नै छ, त्यसैले म साइड लाउँछु।
अपुई खोइ त, खोइ त, फोन राखिदिनु न।
राख्नु।
बल्ल अलिकति भएको छ। तपाईँको मुड अनुसारको गीत सङ्गीत सुनाउन हामी 12 बजेदेखि 2 बजेसम्म निरन्तर आइरहेका छौँ। म हुँ सञ्जीव र मसँगै हुनुहुन्छ
र म छु रश्मिता। पक्कै पनि तपाईँलाई थाहा छँदैछ, आवाज स्वर सुनेपछि तपाईँले गेस गरि नै हाल्नुहुन्छ। हाम्रो साथमा सागरजी हुनुहुन्छ टेक्निकल साइडमा।
सो सुनिसकेपछि
तपाईँ कल गर्न सक्नुहुन्छ 44 62 465मा र कल गरिसके पछाडि गीत सुन्न सक्नुहुन्छ र गीत चाहिँ तपाईँकै रिक्वेस्टमा। र अहिलेको लागि कोही साथी आउने क्रममा हुनुहुन्छ, फोन नम्बर मैले भनिसकेँ 44 62 465। तपाईँ हामीलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ www.timesfm906.com।
र मैले लेखेको डायलग निकै राम्रोसँग भन्छ रश्मिताले, यसमा कुनै डाउट छैन, तपाईँले पनि सुनिसक्नु भएको छ। ऊ कपी पेस्ट गर्न निकै माहिर छ, उसले धेरै चिजहरू कपी पेस्ट गरिरहेको हुन्छ होइन रश्मिता?
Control C control V गर्ने काम म धेरै गर्दिनँ, हेर्नुहोस्।
त्यही भएर तिमीले एक ताका त चलायो होइन कन्ट्रोल सी।
मैले प्रोग्राम पनि चलाइन, त्यही बानी पर्छ कि भनेर।
र तपाईँले टाइम्स एफएममा सुन्न सक्नुहुन्छ कन्ट्रोल सी एउटा प्रोग्राम जसमा हामी एउटा गीत सुनाउँछौँ, त्योसँग मिल्दो जुल्दो गीत कुनै छ भने तपाईँले त्यो गीत भन्नुपर्ने हुन्छ, जसले मिलाउनुहुन्छ उहाँहरूबाट एकजनालाई घोषणा गरिन्छ होइन रश्मिताजी?
विजेता र हाम्रो सागरजी हुनुहुन्छ हाम्रो टेक्निकली हेल्प गर्नुको लागि। सागरजी फोन कलको पर्खाइमा हुनुहुन्छ I think, र फोन आइसकेको छ।
Sagarji पर्खाइमा हुनुहुन्न, फोन आइसकेको छ। 44 62 465 यति हिट नम्बर हो यो साथी, सबैको भित्ता भित्तामा, सबैको डायरी डायरीमा छ।
र यो नम्बर साँच्चै हिट नै छ। मैले मेरो साथीहरूलाई यदि यो नम्बरबाट कल गरेँ भने पनि, कहिलेकाहीँ ब्लफ कलमा कसैको कल आयो भने पनि टाइम सेभ अलरेडी सेभ हुने रहेछ कति धेरैको त। सो मलाई लागिरहेको छ निकै नै खुसी लाग्छ।
र त्यसरी चाहिँ गर्नु हुँदैन है, साथीलाई फोन गर्ने तिमी ब्लफ कलमा एसएमएस आएको साथीलाई फोन गर्नु पर्यो नि।
नो नो, हेर्नुहोस्, तपाईँलाई थाहा छैन होला, जो पनि अहिले मलाई सुन्दै हुनुहुन्छ उहाँ सबै मेरो साथी हो। ये मैले उहाँलाई वाक्यहीन पारिदिएँ होइन।
यसलाई हामीले अब कुन अर्थमा बुझ्ने है, अब हामी कुन अर्थमा बुझ्ने, कुन अर्थमा?
सबैजना मेरो साथी नै हो। हेर्नुहोस् साथी, हामी तपाईँ सबैभन्दा माथि। सो अहिलेको लागि कोही कलर, कोही साथी। हेलो साथी,
हेलो,
नमस्कार साथी,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पूर्ण बमजन, नयाँ बस्तीबाट।
पूर्णजी, तपाईँ सबै कुरामा पूर्ण हुनुहुन्छ?
हजुर। सबै पूर्ण।
त्यही त, नामैले पूर्ण भनिरहेको छ भनेपछि अपूर्ण त हुने कुरै भएन नि, होइन त?
हजुर हजुर।
तपाईँ पूर्ण नै हुनुहुन्छ त पूर्णजी?
हजुर हजुर।
तपाईँको जाँच लिउँ त?
हजुर।
तपाईँको जाँच लिउँ भनेको।
हजुर।
तपाईँ मेरो टिचर हो भन्नुहोस् न पूर्णजी, तपाईँ मेरो टिचर हो र मलाई जाँच दिनको लागि भनिदिनु न।
हजुर। होइन होइन।
तिमी के डायलग सिकाउने? अहिले मैले दिएको डायलग आफू बोल्ने अहिले। पूर्णजी, आज कुन गीत सुन्न चाहनुहुन्छ?
हजुर। आज सतरङ्गको।
सतरङ्गको।
हजुर।
ल म तपाईँको जाँच लिन्छु, तिहार नजिक आइसकेको छ, एउटा भट्ट्याउनुहोस् त, देउसी भैलो भट्ट्याउनुहोस्।
देउसी?
देउसी भैलो कसरी भट्ट्याउँछन्
देउसी त भट्याउनै आउँदैन त हौ मलाई।
अनि कसरी पुऱ्याउनु भयो त? त्यो अन्त अपूर्णजी हुनु पर्यो नि।
आइहाल्छ नि, सबैलाई आउँछ नि अलिअलि त।
आउँदैन।
ल आउँदैन भनेपछि आजदेखि तपाईँको नाम चेन्ज अपूर्ण बमजम भयो है। अनि अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ
अपूर्णजी, अब बज्ने गीत चाहिँ को कसलाई डेडिकेट गर्नुहुन्छ?
पूर्णजी?
हजुर।
अब बज्ने गीत कसलाई सुनाउने?
यहाँको डेट
मलाई पूर्ण बमजन भनेर चिन्नुहुने सबै साथीलाई, हजुर हजुरलाई पनि।
हजुर हजुर, रश्मितालाई बाहेक है।
हजुर, हाम्रो तर्फबाट तपाईँको लागि है त। Bye bye.
Okay, bye.
Okay, so अबको लागि चाहिँ हामी पनि बाई बाई भन्ने टाइम आउन लागिसकेको छ, यानि कि आइसकेको छ 12 बजीदेखिको हाम्रो यात्रा 2 बजेसम्म पक्कै पनि। र यस, धेरै धेरै धन्यवाद सुनेर साथ दिनुभयो तपाईँलाई, धेरै धेरै धन्यवाद जसले पनि कल गरेर साथ दिनुभयो। हाम्रो सौगातजी पुरै मेटलवालामा स्थितिमा हुनुहुन्छ कि केमा हुनुहुन्छ I don't know, यहाँनिर सागरजी हुनुहुन्छ यतापट्टि। र धेरै धेरै धन्यवाद सबैजनाको लागि र हाम्रो सञ्जीवजीको लागि धन्यवाद म दिन नै पर्दैन मैले, किनभने रश्मिताजीको लागि पनि धेरै धेरै धन्यवाद उहाँले दिनुहुन्छ।
अब रश्मिता कति बोल्छ भने है, ओहो बोल्न पाएपछि त। र हामी कार्यक्रमको निकै अन्तिममा आयौँ।
र मेरो भेट तपाईँसँग भोलि 7 देखि 8 बजे फन्नी गेममा हुन्छ, सुन्नुहोला, रमाइलो गर्नुहोला। र
मेरो भेट चाहिँ तपाईँसँग हुन्छ ब्लफ कलमा बिहिबार
भन्दै हामी अब पूर्णजीको रोजाइमा रहेको गीत तपाईँलाई सुनाउँदै आजको युसी प्लेबाट छुटिन्छौँ। तपाईँ भने
तिहार नजिकै त्यहाँ आउँदैछ, निकै नै रमाइलोसँग तिहार मनाउने सोचमा हुनुहुन्छ होला, रमाइलोसँग मनाउँदै गर्नु, मनाउने सोच बनाउँदै गर्नुहोस् है। सो तपाईँ भने टाइम्स 9.6 सुन्दै गर्नुहोस्, किनकि
जसले सुन्छ मस्त रहन्छ। र
टिभी फुल मस्ती पनि जसले हेर्नुहुन्छ मस्त रहनुहुन्छ।
र हामीलाई हेर्दै गर्नुहोला। तपाईँसँग केही प्रतिभा छन् भने हामीलाई खबर गर्नुहोला। यति बेला म रश्मितालाई यहाँबाट बाई बाई गर्छु, म पनि बाई बाई हुन्छु।
उहाँले मलाई बाई बाई गर्ने रे, ल हेर्नुहोस् त। सो यस युसी प्लेको टाइम हाम्रो समाप्त भइसक्यो, तपाईँले थाहा पाइसक्नुभयो। धेरै धेरै धन्यवाद हेरिदिनु भयो हामीलाई। यदि तपाईँलाई युसी प्लेको भिडियो मन पर्यो भने चाहिँ तपाईँ सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। फर्स्टमा त हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। त्यस पछाडि हामी निकै नै धेरै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ लघु कथाहरूको भिडियोहरू पनि लिएर आउँछौँ, लघु चलचित्र पनि लिएर आउँछौँ, यानि कि सर्ट मुभी तपाईँ भन्नुहुन्छ, सर्ट मुभी पनि लिएर आउँछौँ।
लघु चलचित्र। डायलग बिर्सिए त सोध न।
नो प्रब्लम, लङ मुभी पनि हामी लिएर आउँछौँ।
कतिको लङ?
लङ मुभी पनि लिएर आउँछौँ हामी 3 आवर्ससम्मको पनि। र तपाईँ भने हेर्दै गर्नुहोला टिभी फुल मस्ती। म रश्मिता, उहाँ हुनुहुन्छ सञ्जीव। हामीलाई अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। सधैँभरि एकदमै हाँस्नुहोस्, हिजो मरे भोलि 3 दिन हेर्नुहोस्। हाँस्नको लागि कन्जुसाइ नगर्नुहोस्। मान्छेहरू भन्छन् जति हाँसिन्छ त्यति धेरै बाँचिन्छ, त्यही भएर सधैँ हाँस्नुहोस्, बाँच्नुहोस्। नमस्कार।